त्यो प्रथालाई हामीले साँच्ची नै चेन्ज गर्नुपर्छ। अनि अब युवामुखी जति पनि युवाहरू छ, अनि जति पनि युवाहरू अब हाम्रो भविष्यमा आउँछ, उहाँहरूलाई हामीले गरी खाने बनाउनु पर्छ। हाम्रो हात चाहिँ यो दुईटा दिने हात खालि पर्सेन्टेज थाप्ने हात होइन, खालि दसैँमा खर्च थाप्ने हात होइन, दिवालीमा खर्च थाप्ने हात होइन। अब यो दुईटा हातले साँच्ची नै हामी सबैजना गरी खाने हुनुपर्छ। अनि यो गरी खाने बनाउनुको लागि म सरकारलाई पनि मेरो मञ्चबाट अनुरोध गर्न चाहन्छु कि युवाको लागि अब नयाँ नयाँ योजना एग्रिकल्चरमा होस् कि टुरिज्ममा होस् कि युथ डेभलपमेन्ट बोर्डमा होस् कि स्किल डेभलपमेन्ट बोर्डमा होस् कि त्यस्तै युवामुखी योजनाहरू लिएर हाम्रो भाइ बहिनीहरूलाई हामीले इन्गेज राख्नुपर्छ। तपाईँले पनि आज बुझ्नुपर्छ कि सरकारलाई एकदमै ठुलो परिस्थिति अहिले आइरहेको छ। हामीले चाहिँदाखेरि मात्रै हामीले धेरैजना हाम्रो साथीभाइहरू जति पनि खट्ने युवा पिँढीहरू छ, हामीलाई सहयोग गर्ने उहाँलाई हामीले काम धेरैजनाले दिनु सकेको छैनौँ है। हामीले एउटा सरकारले नै नोटिफिकेसन निकाल्यो कि अहिले यो जुन चाहिँ कोभिड-19 ले गर्दाखेरि यो 6-7 महिना चाहिँ हामीले अलिकति फाइनेन्सियल बर्डन हुन्छ, सरकारलाई फाइनेन्समा साह्रो परिरहेको छ भनेर हामीले जति पनि नियुक्ति गर्ने प्रोग्रामहरू छ है, नयाँ अपोइन्टमेन्ट दिने प्रोग्रामहरू छ, त्यसलाई हामीले अलिकति स्टप गरेको थियौँ। तर अब यो दिवाली पछि हामीले बिस्तारसँग सबैको जाँच गरेर है हाम्रो युवाहरू कति पढेको छ, कतिको क्षमता छ, त्यही अनुसार बिस्तारै हामीले इम्प्लोइमेन्ट गर्ने पनि योजनाहरू लिएर आउँछौँ। अब हामी गाउँ घर पस्नेछु। घर घर पसेर हामीले जसको घरमा साँच्ची नै दुःख छ, जसको घरमा साँच्ची नै अहिलेसम्म एउटा नोकरी पनि छैन, अनि जसको घरमा चाहिँ साँच्ची नै आमा बाबाले दुःख परेको छ, त्यस्तो घरको चाहिँ प्रायोरिटी लिस्ट छुट्याएर त्यस्तो घरको युवालाई चाहिँ हामीले नोकरी फर्स्ट प्रायोरिटीमा दिनुपर्छ। अनि त्यसमा तपाईँहरू युवा सबैले पनि सपोर्ट गर्नुपर्छ कि मेरो घरमा यसपालि च्यादर पस्यो, यसपालि मेरो घरमा हाउस अपरेटेसन पस्यो, अनि यसपालि मेरै घरमा नोकरी पस्यो, त्यो खालि विचार लिएर हामी अघि बढ्नु हुँदैन। हामी पालै पिलो है, मेरो एउटा वार्डमा एउटा ब्लकमा तपाईँहरू सबैजना सल्लाह गर्नुहोस्। त्यसै कारणले हाम्रो एसकेएम पार्टीको एकदमै क्याडर बेस्ड वार्ड लेभलमा पनि एउटा कमिटी छ, ब्लक लेभलमा कमिटी, कन्स्टिट्युएन्सी लेभलमा पनि एउटा कमिटी गठन भएको छ। अनि हामीले साँच्ची नै वार्ड लेभलमा नै सल्लाह गरेर र ब्लक लेभलमै सल्लाह गरेर धेरैवटा समस्याको हल त्यहीँ नै हामीले निप्टाउन सक्छौँ। अब म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। एउटा जिपिओको टेन्डरमा तपाईँहरूले पहिलो है छिट्टो छिटो अलिक चङ्केहरू त छिट्टो हुँदो रहेछ नि फेरि है, कुन चाहिँ टेन्डर कहाँ आउँदैछ उहाँले एकदमै अघि चाल पाउँछ, खै कसरी हो हामीलाई याद हुँदैन त्यो टेन्डर हुँदैछ भनेर एकदमै एप्लिकेसन लिएर आइहाल्छ। त्यो एप्लिकेसन ल्याउनुभन्दा अगाडि चाहिँ तपाईँहरू यो सानो कोटे सभा राख्नुहोस् न। त्यसै कारण त वार्ड लेभल कमिटी, त्यसै कारण त ब्लक लेभल कमिटी, अनि तपाईँहरूकैबाट चुनेर आएर एउटा तपाईँहरूले नोमिनी क्यान्डिडेट दिनुभयो भने उहाँलाई चाहिँ लु यसपालिको काम उहाँलाई जिम्मा दिनुहोस् है, हाम्रोबाट एउटा समर्थन छ भन्यो भने हामीलाई पनि कस्तो सजिलो पर्छ है। त्यस्तै प्रकारले भोलि पर्सि जति पनि त्यस्तो योजनाहरू आउँछ तपाईँले एकदमै वार्ड लेभलबाट, ब्लक लेभलबाट र सिएलसी लेभलमा जति पनि छानबिन हुन्छ त्यो चाहिँ हामी एकदमै पार्टी बेस गरेर र क्याडर बेस गरेर हामी गर्नेवाला छौँ है। त्यसले गर्दाखेरि जो जसले योपालि घर पाएको छ, जो जसले योपालि च्यादर पाउनु भएको छ, अनि जो जसले योपालि हाउस अपरेटेसन पाएको छ, तपाईँहरूले पनि अलिकति धैर्य धारण गरेर बसिदिनुहोस्। जो जसले केही पनि पाएको छैन अहिलेसम्म है, जो जसले मुख्यमन्त्री पनि भेट्नु पाएको छैन, अनि जो जसले बिचरा एमएलए पनि भेट्नु पाएको छैन, उहाँलाई तपाईँले लिएर आउनुहोस् न अघि। लु उहाँले चाहिँ केही पाएको छैन है, हामी चाहिँ एकछिन एक दुई दिन बस्छौँ तर उहाँको चाहिँ हुनुपर्छ भनेर त्यस्तो ल्यायो भने चाहिँ हामीलाई पनि पुरा जोस आउँछ नि त काम गर्ने है। आज कन्स्टिट्युएन्सी आउनुपर्छ त्यही मान्छे है फ्याक्लाक्कै यस्तो यो रिकमेन्डेसन लिएर भोलि आउँछु फेरि त्यही मान्छे कुनै कुन चाहिँ अर्कै कामको लागि फेरि थर्डमा आउँछु त्यही मान्छे हुन्छ फेरि। त्यस्तो प्रथालाई नै हटाउने भनेर चाहिँ हामीले परिवर्तन गरेको हो नि त, हो कि होइन भन्नुहोस् है। हामी पनि फेरि यही ग्रुपबाट एउटा शोषक बनाउने, एउटा शोषक हामी जन्माउने आज यही ग्रुपबाट।
अनि पछिको दिनमा त एउटा मात्रै सोसलले तपाईँहरूको सबै भात खाइदिन्छ है। त्यसै कारणले गर्दाखेरि एकदमै हाम्रो क्याडर छ, त्यो क्याडरको सिस्टमलाई हामीले फलो गरौँ। अनि जति पनि सरकारले गर्ने कामहरू छ, हामी सरकार लागि परेको छु। हाम्रो हेल्थ सेक्टर अहिले हेर्नुहोस्, हेल्थ सेक्टरमा कति काम भइरहेको छ। अब म तपाईँलाई एउटा इक्जाम्पल दिनु पर्दाखेरि है, हिजो अस्ति भर्खर नै हाम्रो सम्माननीय मुख्यमन्त्री साथसाथै हाम्रो जुरुङ सरकारीको म्याडम पनि हुनुहुन्थ्यो। अनि उहाँको डिस्कसनमा मैले अलिकति कान थाप्दाखेरि उहाँले भन्नुहुँदै थियो, अब म्याडम यो क्यान्सर हस्पिटलको फाउन्डेसन स्टोन पनि हामीले छिट्टो नै लागिहाल्नुपर्छ है। यो डिसेम्बर, आउँदो डिसेम्बरको मेलाको टाइममा म्याडमलाई याद होला है, मेलाको टाइममा यो क्यान्सर हस्पिटलको पनि फाउन्डेसन स्टोन हामीले राखिराख्नुपर्छ। त्यस्तो खाले विकास गरौँ न अब है। हाम्रो स्कुलहरूलाई राम्रो बनाऊ, बलियो बनाऊ, हाम्रो हस्पिटलहरू, पिएचसीहरू, डिस्पेन्सरीहरू हामी बलियो बनाऊ। हाम्रो जति पनि गरिब जनता छ, उहाँले दुःख पाएर उहाँहरू दिल्ली क्यालकाटा पैसा खर्च गरी गरी उहाँले ट्रिटमेन्टहरू नजाओस् न, त्यसै कारण त परिवर्तन होइन। अब साँच्ची नै हामीले आज भन्नै पर्दाखेरि 25 वर्षसम्म शासन गरेको जुन चाहिँ सरकार थियो, त्यो सरकारले यसपालिको जुन चाहिँ एडमिसन प्रोसेसमा अहिलेको वर्तमान सरकारलाई साह्रो पर्यो। म पनि एउटा स्टुडेन्ट्स विङमा भाइस कोअर्डिनेटर छु अनि हाम्रो एमपी साहबलाई पनि यो कुरा एकदमै स्पष्टसँग याद छ कि हाम्रो जति पनि क्लास 12 पास भएर अब कलेज पढ्ने नानीहरू थियो, उहाँले योपालि एडमिसनको टाइममा धेरै दुःख पायो। किन दुःख पायो? हामीले कलेज नबनाएर दुःख पायो उहाँले, हामीले युनिभर्सिटिज नखोलेर दुःख पायो। युनिभर्सिटी भनेपछि त उहाँले 10 वर्ष 15 वर्ष अघि नै सोच्नुपर्ने थियो त है। अनि यसपालि कोभिडले गर्दाखेरि हाम्रो जति पनि पास भएर जाने नानीहरू छ, उहाँहरू सिलगढी पढ्नु गएन, कालिम्पोङ पढ्नु गएन, सबैजनाले मन बनाएर योपालि चाहिँ बाहिर कोभिड छ, हामीलाई कोभिडको डर छ, त्यसले गर्दा हामी योपालि चाहिँ स्टेटभित्र नै पढ्छु भन्दाखेरि है सबैजनालाई अब 100 जना अट्ने कोठामा चाहिँ हामीले 200 जना कसरी अटाउने, लु तपाईँ भन्नुहोस् है। तर भए पनि त्यस्तो परिस्थिति हामीलाई आइलाग्दा पनि हाम्रो सम्माननीय मुख्यमन्त्रीले हामीलाई के आदेश दिनुभयो? भाइ इन्द्राङ भाइ, आदित्य भाइ, जे गरेर पनि होस्, जस्तो गरेर पनि होस्, हामीले 2 सिफ्ट गरेर भए पनि होस्, हाम्रो नानीहरूलाई राख्ने चेयर नहोस्, एडमिसन दिने हाम्रोमा सिट नहोस्, तर भए पनि हाम्रो नानीहरू योपालि सिक्किम नानी पढाउनुपर्छ, हामीले डबल सिफ्ट गरेर पनि हुन्छ, म नानीहरूलाई पढाउँछु भनेर उहाँले बाचा गर्नुभएको छ। अब हेर्नुहोस्, च्याखुङमा योपालि कत्रो ठुलो कलेजको एउटा स्याङ्सन दिएको छ। अब अहिले हामीले भन्नु पर्दाखेरि जुन चाहिँ साइन्स कलेज बनेको थियो च्याखुङमा अहिलेसम्म, त्यो एउटा सेड्युल कास्ट भवनमा चलिरहेको थियो। त्यो एकदमै दुःख लाग्दो कुरा हो नि त है। अब त्यसको ठुलो निर्माण हुनुपर्छ, त्यो ठुलो बनाउनु पर्छ भनेर यसपालिको बजेटमा मात्रै 300 करोड स्याङ्सन गरेको छ। यसलाई भन्छ नि विकास। अब बिस्तारै बिस्तारै हाम्रो जति पनि समाज छ, जति पनि गाउँ छ, क्षेत्र छ, राज्य छ, त्यसलाई हामीले गरी खाने भाँडा बनाउनु पर्यो नि। भोलि पर्सि म चाहदिनँ मेरो छोराछोरी पनि म जस्तै राजनीतिमा आएर है, म जस्तै खालि तपाईँहरू जस्तै एकदमै एमएलए पछाएर, मन्त्री पछाएर नै मेरो छोराहरूले काम पाउनुपर्छ भनेर म पनि चाहदिनँ। उहाँहरूले भोलि पर्सि अटोमेटिकली अलिकति गरी खाने बनाउनु पर्यो नि त हामीले, होइन? त्यस्तो एउटा प्लेटफर्म उहाँलाई अलरेडी हामीले बनाएर दिनु पर्यो है। भोलि पर्सि उहाँले आफ्नो व्यवसाय चलाउने मन्त्रीकोमा एमएलएकोमा नजाओस् न, त्यसलाई भन्छ नि त परिवर्तन हो कि होइन? तपाईँ भन्नुहोस् है। मलाई धेरै धेरै ज्यादा मलाई आज बोल्नु मन थियो आफ्नै क्षेत्र भएकोले गर्दाखेरि है, तर भए पनि अब यस्तो सम्भाषणहरू भविष्यमा पनि हुनेवाला छ भनेर मलाई आशा लागेको छ। अनि यसै क्षेत्रको एमएलए अनि यहाँ सम्पूर्ण सोरेङ च्याखुङको जनताको तर्फबाट म जति पनि आज उपस्थित हुनुभएको महानुभावहरू छ उहाँलाई म एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु। अनि यस्तै प्रकारले फेरि तपाईँहरूको साथ हामी जहिले नै रहनेछु। अनि एसकेएम पार्टी हाम्रो सम्माननीय मुख्यमन्त्रीले साँच्ची नै भविष्यमा पनि है, अहिले त उहाँले काम गरि नै रहेको छ, तर भविष्यमा पनि तपाईँको हात कहिले पनि छोड्दैन भन्दै अनि यति कुरा राख्दै म तपाईँको मञ्चबाट औचाल हुन चाहन्छु। धन्यवाद।
धन्यवाद अति आदरणीय सोरेङ च्याखुङ कन्स्टिट्युएन्सी एरिया एमएलए आदित्य सरलाई।
यसरी नै कुनै कुरा सिकेर जानु पर्यो भने थोरै पर्खिनुपर्छ र जति पनि हाम्रा युथ दाजुभाइहरू यताउता छरिएर बस्नु भएको छ, हजुरहरूलाई हामीले यहाँ चेयरहरू राखिदिएका छौँ। आफ्नो ठाउँलाई त्यहाँ उगाटेर हजुरले अब झन् एकदम जोसिलो एकदम ज्ञानको कुरा दिनुहरू अझ हाम्रा सरहरू आउनुहुँदैछ र यसरी नै हजुरले कुनै कुरा सिकेर जानु छ भने एकदम अन्तिमसम्म पर्खेर जानुपर्नेछ। कुनै पनि तपाईँले मुभी हेर्दा फर्स्ट डिस्क मात्रै हेरेर जानुभयो भने तपाईँले त्योबाट केही पनि ज्ञान पाउनु हुँदैन। र त्यही पनि त्यसरी नै हाम्रो सोमबारे दरमदिन कन्स्टिट्युएन्सी अति आदरणीय sir, MN sir, honourable minister government of Sikkim, उहाँलाई केही उहाँको सन्देश हाम्रो युथ दाजुभाइहरूमा दिनुहुन्छ भनेर आशा गर्दै हजुरलाई हामी यहाँ मञ्चमा निम्ताउँदछौँ।
आज 11 नोभेम्बर 2020 यस सोरेङ ग्राउन्डमा तीनटा कन्स्टिट्युएन्सीको युवा कोअर्डिनेसन मिटिङमा उपस्थित हुनुहुने आजका प्रमुख अतिथि श्री मान इन्द्रहाङ सुब्बा सर हाम्रा एकमात्र सांसद हुनुहुन्छ। त्यस्तै प्रकारले हामी माझमा हुनुहुन्छ Shri Sanjeev Kharel, minister transport and building. यसरी नै हामी माझमा हुनुहुन्छ यसै निर्वाचन क्षेत्रका अति आदरणीय भाइ आदित्य गोले सर, अनि हामी माझमा एकमात्र चेली जुम सालदारीका एमएलए श्रीमती सुनिता गजमेर, अनि अति आदरणीय हाम्रा एससीएम का प्रेस एडभाइजर श्री सीपी शर्माज्यू, त्यस्तै प्रकारले हामी माझमा हुनुहुन्छ पोलिटिकल सेक्रेटरी जेकब खालिङ सर, अनि एडिसनल पोलिटिकल सेक्रेटरी, अनि सबैको नाम लिँदाखेरि धेरै समय लाग्ने हुनाले अति आदरणीय चेयरम्यान साहब, एडभाइजर साहब, अनि हामी माझमा साँच्चै नै क्रान्तिलाई अगाडि लगेर यतिसम्म हामीलाई सरकारसम्म बनाउन सहयोग पुर्याउने हुने अति आदरणीय हामी माझमा हुनुहुन्छ एचडिटिसिएम श्री पिटी लोकसाम सर, अनि सम्पूर्ण युवा साथीहरू, अनि गान्तोकबाट आउनु हुने स्टेट लेभलका युथ प्रेसिडेन्ट लाक्पा जोजो, अनि प्रेस एन्ड मिडियाका साथीहरू। हुन त हाम्रो यहाँ भाषण तपाईँहरू माझमा नराख्दा हुन्थ्यो यो युथ कोअर्डिनेसनमा, किनभने युवा साथीहरूलाई मौका दिनुपर्थ्यो। युवा साथीहरूले के के भन्छ साँच्चै नै म त भन्छु, कम्प्रोमाइज गर्छु, किनभने समय युवाहरूको छ। साँच्चै नै समयले 21औं शताब्दीको समय हो, यो 4G को समय हो। तपाईँहरूलाई उदाहरण दिन्छु, सपोज मेरो यो फोन बिग्रियो भने, मेरो एन्ड्रोइड मोबाइल बिग्रियो भने चाहिँ म चाहिँ सोझै सबैभन्दा मभन्दा कलिला नानीहरूलाई दिन्छु, मभन्दा पाको बुढोपाकाहरूलाई दिँदिनँ, किनभने मलाई याद छ यो फोन चाहिँ जुनियरहरूले चलाउन जान्छ र अब सिनियरहरूले सक्दैन भनेर। यसै कारणले गर्दाखेरि तपाईँहरू माझमा रहे पनि मेरो यहाँ राखिहाल्यो, तपाईँहरू माझमा एक दुईवटा कुरा सेयर गर्न चाहन्छु र यो 18 महिनाको अनुभवहरू तपाईँ माझमा सेयर गर्न चाहन्छु। भनिन्छ युथ, युवा शक्ति र नारी शक्ति चाहिँ पार्टीको ब्याकबोन हो भनेर, तर ब्याकबोन भएर साँच्ची नै ब्याकबोनको मात्रै काम गरिबस्ने कि साँच्चै देश र समाजलाई पनि अगाडि बढाउने, यो हामीले सोच्नुपर्ने कुरा छ। साँच्चै यदि साँच्चै नै यो हामीले कम्प्रोमाइज गरेर भन्नुपर्छ, हामी यो चेयरमा छौँ, म यो चेयरमा छौँ। यदि हाम्रो युवा शक्ति, नारी शक्तिले त्यो दिन दुःख नगरेको भए एसकेएम गभर्मेन्ट आउँदैन थियो। यो श्रेय तपाईँहरूलाई नै जान्छ र तपाईँहरूले अझै पनि म त खुल्ला रूपमा भन्छु, तपाईँहरूले हामीलाई यो पद दिनुभएको छ र तपाईँहरूले पार्टी सम्हाल्नुहोस्, हामी गभर्मेन्ट चलाउँछौँ, हामी गभर्मेन्टलाई चाहिँ अगाडि लाने काम गर्छौँ, तब मात्र जनताको काम हुन्छ। अनि विशेष गरेर म यहाँ तपाईँहरू माझमा युवा साथीहरूलाई म जहिले पनि भन्ने गर्छु, हाम्रो युवा साथीहरूलाई जति बेला मेरोमा आउँछ तपाईँहरूले पोलिसी लिएर आउनुहोस्, तपाईँहरूले डिपिआर रेडी गरेर आउनुहोस्। किनभने अघि भनिहालेँ, हामीले डिपिआर रेडी गरेको, हामीले पोलिसी गरेको हाम्रो एज र तपाईँहरूको एजमा मेल खानु जाँदैन, यसैले गर्दा काम भएको छैन। यसले गर्दा तपाईँ युवाहरूले आफ्नो आफ्नो पोलिसी हुनु पर्यो, आफ्नो आफ्नो डिपिआर हुनु पर्यो र भविष्यमा के गर्ने, युवाहरूले आफ्नो अगाडिको कार्यक्रममा के गर्ने त्यो पनि सोच बनाएको हुनु पर्यो। अनि युवाहरूको जिम्मेवारी ठुलो आएको छ। युवाहरूले साँच्चै नै अब आउँदो समयमा युवाहरूले कर्णधार खडा गर्ने दिन आएको छ। र एक दुई कुरा तपाईँहरूलाई म युवा साथीहरूलाई पनि साँच्चै नै मन दुखा छ, हाम्रो सीएम साहबसँग भेट्न पाएको छुइनँ, हाम्रो पार्टीको साथी क्याडरहरूले भेट्न पाएको छैन भन्ने पक्का दुःख मन छ। तर तपाईँहरूले सोचौँ, यदि हामीले सीएम साहब मन्त्रीलाई तपाईँहरू माझमै भेटेरै राख्ने हो कि 5 वर्षमा हामीले साँच्चै नै यो सिक्किम राज्यको उन्नतिको लागि काम गर्ने। हामीले तपाईँहरूलाई एउटा अवगत गराउन चाहन्छु, तपाईँहरूले हाम्रो साँच्चै नै एउटा मानसिकता चाहिँ अलिकति चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। साँच्चै नै म पनि हेर्छु, म पनि साँच्चै नै 15-20 दिन बस्यो कन्स्टिट्युएन्सी भने हाम्रो कन्स्टिट्युएन्सीका साथीहरू सबै खुसी हुन्छ पक्का। उहाँहरू नोक्सानी मेरो छैन, नोक्सानी म कन्स्टिट्युएन्सीमा घुम्दा तपाईँहरूकै खान्छु, तपाईँहरूकोमै बस्छु, त्यसो गर्दा तपाईँहरू खुसी हुनुहुन्छ। तर त्यो सोचलाई बदल्नुपर्छ। तपाईँहरूले हामी कन्स्टिट्युएन्सीमा बेसी बस्यो भने तपाईँहरूको काम यो होइन, हामीले तपाईँहरूलाई चेयर दिएको छौँ, तपाईँ माथि चेयरमा गएर काम गरेर पोलिसी के के गभर्मेन्टको डेभलपमेन्ट काम छ त्यो चाहिँ गाउँमा लिएर बाँड्नुपर्छ भनेर तपाईँहरूले हामीलाई गाउँमा बेसी बस्दाखेरि तपाईँहरूले पठाउने क्षमता बनाउनुपर्छ। अनि त्यस पछाडि 5 वर्षमा हाम्रो हिसाब किताब खोज्नुपर्छ। तपाईँहरूलाई हामीले एमएलए बनाएर पठाएको थियौँ, मन्त्री बनाएर पठाएको थियौँ, तपाईँहरूले 5 वर्षमा के के गर्नुभयो त्यो। अनि युवा शक्तिलाई म फेरि के भन्न चाहन्छु भने साँच्चै नै हो, हाम्रो अति आदरणीय हाम्रो सम्माननीय मुख्यमन्त्री साहब पीएस गोले साहब भन्नुहुन्छ, एसकेएम पार्टी चाहिँ लिडर बनाउने फ्याक्ट्री हो। यसैले गर्दाखेरि तपाईँहरू अगाडि आउनुहोस्। अनि म चाहन्छु साँच्चै नै युवा शक्तिलाई मौका दिनुपर्छ। अनि विशेष गरेर हाम्रो यो एसकेएम गभर्मेन्ट आएपछि हामीले साँच्चै नै हाम्रो क्रान्ति, हामीले गरेको क्रान्ति शान्तिमा परिणत भएको छ। हामीले कसैको घर तोडेनौँ, कसैलाई हामीले त्यो पहिलाको जस्तो भिक्टिमाइज ट्रान्सफर गरेनौँ। मैले त साँच्चै युवा साथीहरूलाई सोधेँ, को कोलाई सँग साँच्चै नै यो म कहिले भुल्न सक्दिनँ त्यो 14 को इलेक्सनको रामदेवको स्पिच, मेरो हिमाल भाइले भनेको स्पिच, हाम्रो साँच्चै नै एसकेएम पार्टीमा पनि यतिकै युवाहरू छ भनेर उहाँले सधैँ भन्नुहुन्थ्यो। त्यो स्पिचमा भन्नुभएको थियो, हाम्रो साथीहरूलाई, युवा साथीहरूले सबैले जान्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि पैसा चाहिँ वालेटमा राख्नुपर्छ र दिमागमा राख्नु हुँदैन भन्ने उहाँले स्पिच गर्नुभएको थियो। र यसकारण उहाँलाई म सधैँ सम्झिबस्छु। अनि अरू कन्स्टिट्युएन्सीले के गरेको छ, कसो गरेको छ म जान्दिनँ, तर मेरो कन्स्टिट्युएन्सीमा मैले सिधा सोझो कुरा गर्नु पर्दाखेरि जति पनि यो स्टार्टअप लोन हामीलाई दिएको छ युवाहरूलाई अगाडि बढाउने, अनि यो चाहिँ सोझा मैले हाम्रो युथ कन्भेनरलाई भनेको छु। अनि नारी शक्तिको र युवा शक्ति भएर यो एज पनि 18 देखि 40 भएकोले गर्दाखेरि कोस कोसलाई दिनुपर्ने, के के गर्नुपर्ने त्यो जिम्मेवारी मैले युथ कन्भेनरलाई दिएको छ। तर सही मान्छे र गरी खाने मान्छेले पाएको हुनुपर्छ। अनि हाम्रो साथीहरूले अझै पनि हुनु त सधैँ नै हो, हामी धेरै अपोजिसनमा बसेर कतिवटा हामीले हाम्रो बानीहरू हामीले अलिकता चेन्ज गरेको छैनौँ। अनि हामी सरकारमा छौँ। अब हामी सरकारमा गएपछि पहिलाको जस्तो होइन, हामी जिम्मेवारी आएको छ। त्यसले गर्दाखेरि तपाईँहरूले हिसाब किताब राख्नुहोस्, तपाईँ युवा शक्तिले हिसाब किताब राख्नुहोस् कि अहिलेसम्म साँच्चै नै कोभिड-19 ले गर्दाखेरि हामीलाई लगभग 7 देखि 8 महिना खायो, त्यस्तै प्रकारले इलेक्सनले गर्दा 2 महिना जस्तो र चिफ गेस्टले गर्दाखेरि झन्डै 1-2 महिना खायो र पनि कति एकदम छोटो समयमा के के काम गरेको छ एसकेएम पार्टीको सरकारले, त्यो हिसाब किताब चाहिँ तपाईँहरूले राख्नुपर्छ। अनि घोषणा पत्रसँग तपाईँहरूले ट्याली गर्नुपर्छ र तपाईँहरूले सुझाव दिनु पर्यो हामीलाई, तपाईँहरूले सुझाव दिनु पर्यो यो यो काम भएको छैन सर, यो हामीले घोषणा पत्रमा गरेको हामीले काम भएको छैन भनेर तपाईँहरूले हामीलाई जगजगाउनु पर्यो। अनि साँच्चै नै पहिलाको राज शासनमा भन्थ्यो, त्यति बेला मैले पढेको थिएँ, कपट पाल्नु र युथ पाल्नु चाहिँ एउटै साथी हो भन्थ्यो। के कारणले भन्यो त्यो त म बुझ्दिनँ, तर म एउटै कुरा भन्छु। अनि अहिले कपट पनि पाल्नु पर्दैन, युवा पनि पाल्नु पर्दैन, युवाले पाल्छ। अब चाहिँ पाल्ने क्षमता आउनु पर्यो अब चाहिँ। अनि एउटा कुरो युवाहरूलाई म तपाईँहरूलाई उखानहरूमा है, कागले कान लाग्यो भनेर कागको पछाडि होइन कान छाम्नु भन्थ्यो, तर युवा शक्ति, हाम्रो युवा शक्ति यति पढालेखा छ, यति साँच्चै नै हाम्रो युवा शक्तिहरूको सोच हेरेर मलाई साँच्चै नै दुःख लाग्छ, हाम्रो एसकेएम पार्टीमा पनि यतिको युवाहरू छ भनेर। हाम्रो युवा शक्तिहरूलाई म एउटै अवगत गराउन चाहन्छु, हामी कागले कान लग्यो भनेर कान नछाम्ने, अनि हामी विश्वास गर्नु कागले कानै लाँदैन, किन कान पनि छाम्ने हो साथी हो। यसले गर्दाखेरि त्यो उखानहरू पछाडि नगएर हामी सोझो एसकेएम पार्टी र पेज गोलेको पछाडि लागौँ, पक्का तपाईँहरूले न्याय पाउँछ, अन्याय हुँदैन भन्ने म यहाँ तपाईँहरूलाई वचन दिन चाहन्छु। अनि विशेष गरेर गाउँ गाउँमा अहिले जोइनिङमा हामीले साँच्चै सरकार आएर हामीले सरकार चाहिँ बदलाको भावनाले होइन, बदलावको भावनाले हामीले सरकार गठन गरेको हो। यस कारणले गर्दा अति आदरणीय तपाईँहरू हुनुहुन्छ, युवा शक्ति हुनुहुन्छ, तपाईँहरूले गाउँ गाउँमा गएर तपाईँहरूले जति पनि थिचिएर बसेका ती मसिना एकदम गरिबहरूलाई उहाँहरूलाई तपाईँहरूले पार्टीमा जोइनिङ कार्यक्रम गर्नुपर्छ। किनभने एउटा गाउँमा एकदमै धनी एकजनै गरिब भयो भने पनि त्यो गाउँ औँधो लाग्दैन। यसले गर्दाखेरि साथीहरूको जिम्मेवारी हो। अनि हाम्रो सम्माननीय मुख्यमन्त्री साँच्चै नै जनताको लागि चिन्तित हुनुहुन्छ। उहाँ कोभिड इन्जेक्सन आउने आउने हुँदाखेरि उहाँले भन्नुहुँदैछ। अनि यो युवा साथीहरूले काम गर्नु सुरु गर्दा हुन्छ कि जस्तो कोभिड इन्जेक्सन आउँछ त्यस्तै गभर्मेन्टले फ्री दिँदैछ सम्पूर्ण हाम्रा जनताहरूलाई। यस कारणले गर्दा युवा साथीहरूले सबैभन्दा पहिला ती बुढापाकाहरू जो खतरामा छ अनि बुजुर्गहरू र नानीहरूको लिस्ट उठाउने अनि लास्टमा युवाहरूको लिस्ट उठाउने तपाईँहरूले यो कार्यक्रम गर्दै गर्दा हुन्छ। किनभने हाम्रो सम्माननीय मुख्यमन्त्रीले उहाँले भनिसक्नु भएको छ। अनि एउटै तपाईँहरूले एउटा अर्को कुरो, हामी गभर्मेन्टमा आएर काम गरेको के के त बनायौँ, हामीले यो छोटो समयमा के के गर्यौँ, अहिले यहाँ भनेर भन्दाखेरि 25 वर्षसम्म तपाईँले कम्पेयर गर्दाखेरि त्यो 25 वर्ष चाहिँ तल हाम्रो त्यही 18 महिनामा पनि हामीले त्यही मोटामोटी 3-4 महिना काम गर्ने पायौँ। त्यसको काम गराएको तपाईँहरूले तौल्नुहोस्, तपाईँहरूले कम्पेयर गर्नुहोस्। अनि धेरै यस्तो कामहरू गरेको छ। अनि साँच्चै यहाँ दोदोकका साथीहरू अगाडि हुनुहुँदछ।
हेर्नुहोस्, दोलखमा पहिला सरकारमा वृन्दावनको नाम दिएर तपाईँहरूलाई ठग्यो, पक्का हो। साँच्चै नै एसकेएम सरकार हामीले वचन दिएको थियौँ, सम्माननीय मुख्यमन्त्रीले तपाईँहरूलाई वचन दिनुभएको छ। उहाँहरूले टेन्डर पनि भइसक्यो, अब काम सुरु हुनको लागि उहाँहरूले लगभग केही त्यस्तो इमर्जेन्सी मिटिङ भएन भने यो 30 तारिक वृन्दावनको शिलान्यास हुन्छ, त्यसको लागि तपाईँहरू रेडी हुनुहोस्। त्यस्तै प्रकारले कतिवटा कार्यक्रमहरू यस्तो छ, हाम्रो टार्गेट हामी तपाईँहरूले हामी साँच्चै नै, म साँच्चै तपाईँहरूसँग कम्ती नै बोल्नु भनेको थिएँ, बोल्दा बोल्दा निकै लामो भइहाल्दछ र पछि आउने साथीहरू हुनुहुन्छ, अलि राम्रा राम्रा वक्ताहरू हुनुहुन्छ, उहाँहरूले एक दुईजनाले मौका पाउनु भएन। यसमा हुन त मलाई अगाडि चाल पाएको मेरो समय पनि उहाँहरूलाई दिन्थेँ, किन उहाँहरूले तपाईँहरूलाई धेरै नलेज दिनुहुन्थ्यो। अनि मलाई पनि लाग्छ साँच्चै काम भएको छैन। मैले पनि यो अवधिमा 50-60वटा डट पेन सकेको छु, तपाईँहरूको रिकमेन्ड गर्दाखेरि इङ्क सकेको छु, साँच्चै नै काम भएको छैन। मुस्किलले सरकार त फेर्यौँ हामीले, साँच्चै नै हो, मुस्किलले सरकार त फेर्यौँ, तर व्यवस्था परिवर्तन भएको छैन। यसले गर्दाखेरि युवा साथीहरू पनि अब व्यवस्था परिवर्तनको लागि रेडी हुनुहोस् भन्दै मेरो छोटो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद अति आदरणीय सर हेमन्त शेर्पा सरलाई। र हामी कार्यक्रमको अन्त अन्त वक्तातिर आइसकेका छौँ र जति पनि हाम्रा युथ दाजुभाइहरू छरिएर बस्नुभएको छ, तपाईँहरू आएर हाम्रो आजको वक्ता अति आदरणीय sir Sanjit Kharel sir, in charge youth wing central committee cum honourable minister government of Sikkim सरलाई यहाँ आएर डाइसकोटमा केही हाम्रा युथहरूको लागि सुझाव अथवा कुनै।
सर्वप्रथम यो सोरेङको खेल मैदानमा सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय एवं पार्टी अध्यक्ष महोदय अनि सम्पूर्ण युवा प्रकोष्ठको तर्फबाट तिनटै निर्वाचन क्षेत्रका जनसमुदायलाई नमस्कार चढाउँदै र आज यो युवा प्रकोष्ठको मिटिङमा सोरेङको खेल मैदानमा उपस्थित सिक्किमका एकमात्र सांसद, लोकसभा सांसद श्री इमरान सुब्बाज्यू, यसरी नै दरमदिन निर्वाचन क्षेत्रका एमएलए एवं पावर मिनिस्टर साहब श्री एमएन शेर्पाज्यू, यसरी नै उपस्थित सोरेङ निर्वाचन क्षेत्रका विधायक आदित्य गोलेज्यू, यसरी नै उपस्थित जुम सालघरीका विधायिका सुनिता गजमेर म्याडम, अनि यसरी नै मञ्चमा विराजमान Additional Political Secretary to Honorable CM Jacob Khaling राईज्यू, यसरी नै उपस्थित सीपी शर्माज्यू, अनि युवा प्रकोष्ठका अति आदरणीय लाक्पा मोक्तानज्यू, लाक्पा जोजो भनेर चिनिन्छ, अनि युवाको एउटा मेरुदण्ड पनि हो। अनि यसरी नै उहाँसँग आउने टोली सदेव शर्माज्यू जो चिफ युथ कन्भेनर हुनुहुन्छ, यसरी नै जेनरल सेक्रेटरी भुजन राईज्यू अनि सम्पूर्ण युवा प्रकोष्ठका साथीहरू जो हामीसँग आउनुभएको छ, अनि यसरी नै उपस्थित विभिन्न विभागका चेयरम्यान साहबहरू, एडभाइजरगणहरू, अनि यहाँ पवित्र मानवज्यू पनि हुनुहुन्थ्यो, अनि वेस्ट डिस्ट्रिक्टका डिस्ट्रिक्ट प्रेसिडेन्ट अनि उहाँका सम्पूर्ण टोली, यसरी नै कन्स्टिट्युन्सी लेभलका सिएलसी प्रेसिडेन्ट उहाँका सम्पूर्ण टोली, यसरी नै कन्स्टिट्युन्सी लेभलका कन्भेनर अनि उहाँका सम्पूर्ण टोली, अनि आज जुन खादा माला लाएर तपाईँलाई स्वागत जनाउने youth convener, vice convener, BLC अनि डब्लुएलसीका अनि जति पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँहरू सबैलाई समग्रमा स्वागत जनाउँदै तपाईँको समक्षमा दुई चार शब्द राख्न चाहन्छु। विशेष गरी यो जुन युथ कोअर्डिनेसन मिटिङ हामीले तीनटा जिल्लामा सकेर आयौँ। हामीले पहिलो इस्ट डिस्ट्रिक्टमा गर्यौं, त्यस पछाडि उत्तर जिल्लामा गर्यौं, त्यस पछाडि दक्षिण जिल्लामा हो भने अनि हामीले अस्तिको दिन मात्रै याङथाङ अनि टाशीडिङ निर्वाचन क्षेत्रको पेलिङको स्कुल खेल मैदानमा गर्यौं भने आज तीनटा निर्वाचन क्षेत्रको यो सोरेङको पवित्र खेल मैदानमा हुन गइरहेको छ। तपाईलाई थाहा छ। अनि जुन तपाईहरूको माझमा आज हामी छौँ, हामीलाई सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय एवं पीएस गोलेज्यूको आदेशमा हामी यहाँ आएका छौँ। अनि जुन जिम्मेवारी आज तपाईहरूलाई दिएको छ, जुन खाता लाउनु भयो आज, यो ठुलो जिम्मेवारी हो। यो ठुलो जिम्मेवारी दिएको छ तपाईहरूलाई। अनि तपाईहरूले जुन स्वीकार गर्नुभएको छ, अब तपाईहरूको पालो हो त्यो वार्ड वार्डमा गएर, गाउँ गाउँमा गएर तपाईहरूले अब कुन प्रकारले काम गर्नुहुन्छ तपाईहरूको हातमा छ। एसकेएम पार्टीलाई 50 वर्षसम्म लानुहुन्छ कि 5 वर्षमै सक्नुहुन्छ, तपाईहरूको हातमा छ। अनि तपाईलाई थाहा छ, चुनावको टाइममा दुईटा कुरो उब्जेको थियो। एकपट्टि पैसाको शक्ति थियो, एकपट्टि युवाहरूको शक्ति थियो। अनि आज जो यहाँ युवाहरू हुनुहुन्छ नि, ती युवाहरूलाई म सलाम चढाउन चाहन्छु। ती युवाहरू पैसाको लागि होइन, तर सिक्किमे र सिक्किमेको आमालाई बचाउनुपर्छ भनेर बस्ने व्यक्ति युवाहरू तपाईँहरू हो। त्यसैले गर्दा तपाईँहरूलाई म सलाम चढाउन चाहन्छु। अनि यहाँ धेरै कुराहरू पनि आउँछ। आज म डेभलपमेन्टको कुरा पनि गर्छु, युवाहरूको कुरा पनि गर्छु, अनि एक दुईवटा कुरा पनि मलाई गर्न मन लागेको छ। यहाँ तपाईँहरूलाई भन्दैछ, सुन्दैछौँ, दुई तीनवटा निर्वाचन क्षेत्रमा अझै पनि एक दुईजना व्यक्तिहरू जो खाली फुटेको सरकार भनेर घुम्थे, अनि पजेरोमा चढ्ने व्यक्तिहरू, ठुल्ठुला गाडीमा चढ्ने व्यक्तिहरूले के भन्दैछ, अब गइगयो तिमीहरूको सरकार, घरि 4 महिना भन्छ, घरि 5 महिना भन्छ। यहाँबाट सुन्नु, सायद तपाईँ कुन होटलमा हुनुहुन्छ होला, काहीँ कुन डाँडामा हुनुहुन्छ होला, काहीँ काहीँ सुन्दै हुनुहुन्छ होला, सुन्नु। अनि घुर्बिसेको डाँडामा पनि सुन्नु। तपाईँलाई यहाँबाट भन्न चाहन्छु, हामी 19 जना विधायक अनि एमएलए अल्ट्राटेक सिमेन्ट जस्तो जामेर बसेको छौँ। कुनै शक्तिले सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि पार्टी अध्यक्ष महोदयको शिर झुक्न दिँदैन। तपाईँलाई एउटा वादा हो, तपाईँहरू काम गर्नुहोस्। अनि त्यस्तो भन्ने व्यक्तिहरूलाई भन्नु होइन हो, 2090 मा चाहिँ आउँछ होला हो भन्नु। किन भन्नुहोस् त, हाम्रो सरकारको घोषणा पत्रमा लेखेको थियो है, लेखेको थियो कि एउटा मान्छेले या त 5 वर्ष या त 10 वर्ष राम्रो काम गर्नेलाई 10 वर्ष भनेको थियो नि। र पहिलेको टाइममा के भन्थ्यो? हेभी वेट भन्थ्यो। लु तपाईँ भन्नुहोस् त, क्या हो हेभी वेट? आमामामा, ऊ त हेभी वेट ऊ त पाउनुपर्छ। कि हेभी वेट केलाई भन्छ? मोटो मान्छेलाई भन्छ कि भुँडी ठुलो भएको मान्छेलाई भन्छ? यो तपाईँहरू जान्नुहोस्। तर म यहाँबाट भन्न चाहन्छु, तपाईँहरू युवाहरू, नारीहरू, भोलि तपाईँहरूको पालो आउँछ यहाँ बस्ने। हाम्रो भनेको 5 वर्ष या 10 वर्ष मात्रै हो, तपाईँहरूले मौका पाउनुहुन्छ। त्यसैले म भन्छु, सिक्किम क्रान्तिकारी मोर्चा पार्टी यो 5 वर्ष 20 वर्ष होइन, 2090 सम्म लेखेर राख्नु। हाम्रो पार्टीको कार्यक्रम योजनाहरू लिएर हामी आउँछौँ। अनि युवाहरूलाई म भन्न चाहन्छु, हामीले हाम्रो नेतालाई चिसो भुइँमा सुताएको बिर्सेको छैन। अनि याद गर्नु, हाम्रो नेताको मन ठुलो भएको कारणले जिरो एनीमा म काम गर्छु भनेको विचारले गर्दाखेरि दुई चारजना व्यक्तिहरू उम्लिँदैछन्। अनि हाम्रो नेतालाई अन्डरस्टिमेट नगर्नु, किनभने 25 वर्ष रहेको सरकारलाई फ्याल्ने व्यक्ति the one and only PS Golay sir हो। अनि यति अझै पनि हाम्रो नेतालाई बेसी पुगर्छ भने तपाईँहरू दुई चारजना व्यक्तिहरू जेल जान पनि तयारी हुनुहोस्। हामी त्यो पनि गर्दैछौँ। अब हामीले भुलेको छैन। अनि यहाँ भन्छ एक दुईजनाले, म सुन्नुहोस् है, आज म एउटा कुरा गर्न चाहन्छु।
यहाँ भन्छ एक दुईजनाले के अरे 17 महिनामा के पायो भनेर। अब 17 महिना पक्का हो गभर्मेन्ट भएको, तर म भन्न चाहन्छु हामीले चलाउन पायौँ सिर्फ 6-7 महिना मात्रै। कसरी म विवरण दिन्छु? जब हामीले शपथ ग्रहण लियौँ लगतै 15 अगस्त आयो, अनि तपाईँलाई थाहा छ, अनि नयाँ सरकारलाई खाता लाउनेको ताती 2 महिना गयो। अनि हामी पनि स्वयं तपाईँले यहाँ चिफ गेस्ट बोलाएर यही सोरेङको खेल मैदानमा आएर भाषण गरेको थियौँ। 2 महिना गयो, त्यस पछाडि 3टा निर्वाचन क्षेत्रको उपचुनाव सुरु भयो। उपचुनावमा 2 महिना गयो, अनि 2 महिना बितेपछि जब सिक्किमको ऐतिहासिक बजेट, युवामुखी बजेट, सिक्किमे जनसमुदायको बजेट जब हामीले एसेम्ब्लीमा पेश गर्यौं, त्यस पछाडि विश्वमै फैलिएको महामारीले 7 वर्ष 7 महिना हामीलाई चुल्लुमा डुबायो र 7 महिना हामी ब्याकफुटमा गयौँ। र भए पनि कोभिडको टाइममा म एउटा कुरा भन्न चाहन्छु, हाम्रो 25 वर्ष शासन हाँक्ने व्यक्ति कहाँ हुनुहुन्थ्यो? कोभिडको टाइममा कहाँ हुनुहुन्थ्यो तपाईँ? तर जब हाम्रो नेता भने स्वयं सिक्किमे र सिक्किमेको जनताको भविष्य बनाउनु, सिक्किमे र सिक्किमेलाई सुरक्षा गर्नको लागि मैदानमा ओर्लेर ठाउँ ठाउँमा चेकपोस्टमा जाने नेता श्रीमान पीएस गोलेज्यू हो। 25 वर्षको नेता कहाँ हुनुहुन्थ्यो? यदि तपाईँलाई सिक्किमको साँच्चै माया लाग्थ्यो भने तपाईँ कहाँ हुनुहुन्थ्यो लु भन्नुहोस्। तपाईँ हुनुहुन्न थियो, तपाईँ लुकेर बस्नु भएको थियो कोभिड लाग्छ भनेर। अनि हेर्नुहोस्, अनि एउटा सम्भाषणमा आज सुन्नुहोस् है कुरा, पोलिटिकल कुरा पनि गर्ने, डेभलपमेन्टको कुरा पनि गर्ने, अनि युवा विषयको मामले हामी कुरा गर्छौँ। एउटा नेताले भन्थ्यो 3 लाख युवाहरूको हात अनि 10,000 गुण्डाहरू एसकेएमको गुण्डाहरूलाई जेलमा भर्ती गर्छु भनेको थियो कि थिएन? लु भन्नुहोस्। आज सत्तामा आएको भए के हुन्थ्यो? आज हामी कहाँ जानु पर्थ्यो? लु भन्नुहोस् त। चुनाव नजिती बोल्ने व्यक्तिले के के गर्थ्यो होला? तर हाम्रो नेताले के भन्नुभयो? जोरथाङको सम्भाषणमा 3 लाख युवाहरूको हात सिक्किम निर्माण गर्ने हात हो। लु हेर्नुहोस्, तपाईँलाई इज्जत सम्मान दिएको हेर्नुहोस् त। अनि भन्छ नि 15 महिनामा के दियो भनेर फर्केर सोध्नु त्यो व्यक्तिहरूलाई 25 वर्षमा हामीलाई के दियो भनेर सोध्नु। यदि हामीले 25 वर्ष पायौँ भने सिक्किमे जनता नेतालाई खोज्दै होइन, तर नेता सिक्किमे जनतालाई खोज्दै आउने बेला आउँछौँ सिक्किम। यो कुराहरू छ। आज के गर्यो भन्छ, हामी के गर्दछौँ युवाहरूको लागि, यो पनि सुन्नुहोस्। तपाईँलाई फरेन जाने पोलिसीहरू बनाउँदैछौँ, सुन्नुहोस्। स्किल डेभलपमेन्ट पोलिसीहरू बनाउँदैछौँ, तपाईँलाई कसरी गरी खाने त्यो बनाउँदैछौँ, अनि नोकरीको पनि कसरी लाउनु पर्ने त्यो पनि योजना तयार पार्दैछौँ। आज ओएसओजेको भाइहरूले सुन्नुहोस्, सायद यहाँ हुनुहुन्छ होला, तपाईँलाई जब नोकरी दियो किन 89 डेज मात्रै लेख्यो? लु भन्नुहोस् त, साँच्चै तपाईँलाई चुनावको टाइममा भोट हालेर जिताउनको लागि मात्रै तपाईँलाई नोकरी दिएको हो? The work is purely temporary भनेर लेखेको थियो कि थिएन? लु यहाँ एउटा प्रश्न गर्न चाहन्छु तपाईँलाई, 89 डेजको मात्रै थियो, अनि जस्तो चुनाव सकिन्थ्यो त्यो सरकार आएको भए तपाईँहरूको नोकरी छुट्टी हुने थियो। तर सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूले एसेम्ब्लीमा के भन्नुभयो? होइन, ती नानीहरू पनि हाम्रै सिक्किमका नानीहरू हो, उहाँहरूको नोकरीमाथि खेलबाड गर्नु हुँदैन भनेर एक एक सालको पैसा राखिदिने को हो भन्दाखेरि the one and only PS Golay sir. लु हेर्नुहोस्, पीएस गोले सरको सोच र विचारलाई हेर्नुहोस्। अनि एसकेएम पार्टीमा कोही नेता छ भने ओन्ली पीएस गोले, अरू छैन। यो पनि राख्नुहोस्। हाम्रो नेतृत्व दिने लिडर श्रीमान पीएस गोलेज्यू हो। उहाँले जुन सिक्किमको लागि सोच्नु भएको छ, सायद अब सिक्किममा त्यस्तो मुख्यमन्त्री पाउनेवाला छैन हामीले। यो कुरालाई पनि ध्यान दिनुहोस्। म भन्दैछु, 25 वर्ष जुन हाँक्यो शासन, हामीलाई त्यो मौका दिनुभयो भने तपाईहरुलाई म भन्दैछु, सिक्किमको रूपरेखा अर्कै हुन्छ। अनि पश्चिम जिल्ला अनि वेस्ट डिस्ट्रिक्टको जनसमुदायलाई म धन्यवाद पनि दिन चाहन्छु। यो सरकारलाई यो ठाउँमा पुर्याउन तपाईहरुको ठूलो हात छ, ठूलो हात छ। 8वटा निर्वाचन क्षेत्रमा 6वटा जिताउनु भनेको यो सानो कुरा होइन। त्यसैले गर्दाखेरि म साउथ डिस्ट्रिक्टको भएको कारणले गर्दाखेरि तपाईहरुलाई म एउटा कुरा भन्न चाहन्छु। हामी तपाईहरुलाई माफी माग्न चाहन्छौँ, तर वचन दिन चाहन्छौँ, आउने 24मा हामी साथको साथ दिन्छौँ। दक्षिण जिल्लाबाट हामी काम गर्दैछौँ। अघि बसन्त खरेलज्यूले भनेको जस्तै घरमा बसेर हुँदैन, रात दिन सिक्किमे सिक्किमे जनताको काम गर्नुपर्छ। काम गरेर हामी सबैको मन जितेर हामी पक्का दक्षिण जिल्लाबाट सबै निर्वाचन क्षेत्र जिताएर दिन्छौँ। यो धेरै कुराहरू छ। यो फेवेदर रोडको कुरा पनि गर्न मन लाग्यो मलाई। यो चुनावको ढङ्गी हो। चुनावको टाइममा 42 लाख रुपियाँ 1 किलोमिटरलाई दिएर सिक्किमलाई बर्बाद बनाएको छ। हाम्रो योजना भनेको 1 किलोमिटरको 80 या 1 करोड पैसा हो। त्यसमा ड्रेन हुनुपर्छ, त्यसमा कलभर्ट हुनुपर्छ। अहिलेको बाटोले चढ्न चुल्ले बनायो सिक्किमलाई। न त पैसा थियो न त केही राखेको थियो, त्यो पैसा पनि अहिले हामीले दिनुपर्दैछ। मुखैले स्याङ्सन भने त्यति नै थियो, अनि 32 दिने टुर गर्यो, अनि कहाँ कहाँ घुम्यो, खालि स्याङ्सन, पैसा छैन। आज म देख्दैछु कन्ट्र्याक्टर साथीहरू रोको, सबै जिम्मेवारी सबै यो मान्छेलाई थाहा थियो सरकारबाट जाँदैछु भनेर हाम्रो माथि ऋण लगाइदियो। भए पनि सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयले ठुलो विचारले यस्तो काम गर्नुहुँदैछ, समय दिनुहोस्। अनि उहाँले जहिले पनि भन्नुहुन्छ गरिबलाई समय माग्नु नढाँट्नु। यो कुरामा हामी विश्वास राख्छौँ। हामी तपाईँहरूलाई समय माग्छौँ तर ढाँट्दैनौँ पहिलेको जस्तो। अनि हाम्रो सरकार भनेको ल्याप्टो बाँड्ने सरकार होइन, चुनावको टाइममा ल्याप्टो बाँड्ने सरकार होइन। हाम्रो सरकार भनेको वर्ष पछि सहुलियत वितरण गर्ने अनि ठुल्ठुला विकास गर्ने सरकार हो। आज युवा समुदायले एउटा कुरा बुझ्नुहोस्, म के भन्न चाहन्छु, सहुलियत भनेको के हो अनि विकास भनेको के हो, युवा साथीहरूले यो कुरा बुझ्नुपर्छ र गाउँ गाउँमा भन्नुपर्छ। पहिलेको सरकारले 4 केजी चामल बाँड्दाखेरि ढङ्गे पिटेर विकास बाँडे भन्थ्यो। हामी भन्दैनौँ 17 लाखे घर बाँड्दा पनि हामीले विकास बाँडेको भन्दैनौँ, गरिबले पाउने मौलिक अधिकार सहुलियत बाँडेको भन्छौँ। विकास भनेको के हो सुन्नु, बिजुली, बत्ती, बाटो, सडक, हस्पिटललाई विकास भन्छ। यो कुरा ध्यानमा राख्नुहोस्। अघि आदित्य गोले साहबले भन्नुहुँदै थियो, एमएन शेर्पा सरले भन्नुभयो, अनि हाम्रो म्याडमले भन्नुभयो, सब्जी बिग्रिन्छ झोलले, पार्टी बिग्रिन्छ पोलले। पोल लाउने काम नगर्नुहोस्। कुनै युवा साथीहरू राम्रो काम गर्दैछ भने खुट्टा तान्ने काम नगर्नु, उहाँलाई सपोर्ट गर्नु। अनि एसकेएम पार्टीभित्र मै खाउँ मै लाउँ सबै लुटिहालौँ भन्ने विचार व्यक्त गर्नु हुँदैन। समयलाई प्रतीक्षा गर्नुपर्छ। सबले पाउँछ, सबले पाउँछ मौका यो पार्टीमा पाउँछ। अब म डेभलपमेन्टको कुरा गर्न चाहन्छु। यहाँ भन्दै थियो कोभिडको बजेट छुट्याएन भनेर। अरे बाबा, म तपाईँलाई भन्न चाहन्छु, 2011मा जब सिक्किममा मात्रै है सुन्नुहोस्, यो कोभिड चाहिँ सारा संसारमा, सिक्किममा जब भुइँचालो आयो, म उहाँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँले पनि त भुइँचालोको बजेट छुटाउनु पर्थ्यो नि, तपाईँ भगवान भएको चाहने भए। हामी भगवान होइन, हामीलाई थाहा थिएन कि कोभिडले हामीलाई घेर्छ भनेर। तर भए पनि यो सिक्किम सरकार एकमात्र सरकार हो जसले 26 दिनमा कोभिड टेस्टिङ ल्याब पनि निर्माण गर्ने सरकार एसकेएम सरकार हो। अनि सिक्किम मात्रै एउटा राज्य हो जसले कोभिडको टाइममा सिक्किमे जनसमुदायलाई फ्री अफ कोस्टमा खाना दिने सरकार श्रीमान पीएस गोलेज्यूको नेतृत्वमा रहेको एसकेएम सरकार हो। लु हेर्नुहोस्, तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु, पहिले डायलिसिस सेन्टर थियो सिक्किममा, थियो कि थिएन?
आज चारटै जिल्लामा, खालि उत्तर जिल्लामा मात्रै बाँकी छ, डायलिसिस सेन्टर खोल्दैछ। अब हाम्रो किडनी पेसेन्टहरू बाहिर जानु पर्दैन, सिक्किममै उहाँको डायलिसिस हुन्छ। लु हेर्नुहोस् यो कुराहरू, लु हेर्नुहोस्। अघि भन्दै थियो नि यो साथीहरूले 50 वर्ष अगाडि गयौँ भनेर, 50 त होइन, मैले देख्दा यो 5 वर्षमा 100 वर्ष अगाडि एसकेएम सरकार हुन्छ सिक्किमको लागि। तपाईँलाई थाहा छ क्यान्सर थेरापी, क्यान्सरको केमो गर्न कहाँ जानु पर्थ्यो पहिले सिक्किमबाट बाहिर, तर अहिले सिक्किममा गान्तोकको सोलेथाङमा तिनीहरू निःशुल्क तपाईँको क्यान्सरको केमोथेरापी हुँदैछ। यो हो परिवर्तन, यो हो डेभलपमेन्ट। विशेष गरी सिक्किममा यो क्यान्सर रोगले ग्रस्त बनाएको छ सिक्किमे जनसमुदायलाई। र सिक्किमका सम्माननीय मुख्यमन्त्री एवं श्रीमान पीएस गोलेज्यूले के भन्नुभएको छ भने विदेशको जस्तै जोरथाङको कर्फेटारमा अब शिलान्यास हुँदैछ। यो हो गरिब जनतालाई सोच्ने नेता उहाँ हो। खाली खुट्टे भनेर दुई चारजना शोषकले कमाउने पार्टी होइन। यो सिक्किमे र सिक्किमेको सुरक्षा अनि सिक्किमका सम्पूर्ण युवाहरूलाई बनाउने पार्टी हो। यो पार्टी त्यसै आएको छैन। यो पार्टीले ठुलो सङ्घर्ष गरेको छ। यो सङ्घर्षमा हाम्रो नेतालाई के के अन्याय गरेको छ त्यो हाम्रो मनमा छ। म यहाँ दुई चारजना साथीहरूलाई भन्न चाहन्छु, यो बिलको लागि दुई चारजना शोषकहरू बोकेर नआउनुहोस्। हामीले जोइन, चाहे हामीलाई ढुङ्गा हानेकै व्यक्ति होस् तर गरिब होस्, चाहे ऊ गरिब होस्, पछाडिबाट सिकाएर ढुङ्गा हानेकै व्यक्ति होस्, उहाँहरूलाई लिनु, तर शोषक 25 वर्ष धाडिनेहरूलाई नलिनु। म यो भन्न चाहन्छु, सबैलाई लिनु। हामीलाई ढुङ्गै नहानेको व्यक्ति किन नहोस्, लिनु। ऊ गरिब होस्, गरिबलाई ल्याप्टो दिएर, यो ल्याप्टो के हो म भन्न चाहन्छु, 2012 देखिको ल्याप्टो आज घरको ल्याप्टो बोकेर हिँड्दैछ। अनि एउटा कुरा भगवान्ले हेर्नुहुन्छ, माथि परमेश्वरले हेर्नुहुन्छ। आज दुःख लाग्दो कुरा, प्रत्येक निर्वाचन क्षेत्रमा नोकरी पाएका व्यक्ति वान फ्यामिली वान जब। म त यो वान फ्यामिली वान जब भन्न पनि लाज लाग्छ, वान फ्यामिली 9 जब त्यस्तो भएको छ। एउटै घरबाट 9 जना 7 जनासम्म लगाएको छ। दुःख लाग्छ। हामीलाई सघाउनेहरूको वाक अर्डर अहिले दिँदैछ। जसले पनि त्यसो गर्यो त्यो पाप भोग्नुपर्छ, त्यो पाप भोग्नुपर्छ। किन त्यति बेला नदिएको, अहिले बाँड्दै हिँड्दैछ हामीलाई सघाउने व्यक्तिहरूलाई। हामी भनेको छुटाउने पार्टी होइन, सम्पूर्ण सिक्किमे जनतालाई समेटेर म उचाइको रास्तामा लाने पार्टी हो। अनि म एउटा कुरा यहाँ ठोकुवा गर्न चाहन्छु, को भाग्य खुलेको छ। मलाई लाग्छ अब तीनटा डिस्ट्रिक्ट भन्दा वेस्ट डिस्ट्रिक्टले 5 वर्षभित्रमा नयाँ उचाइको रेखा छुनिन्छ भन्दै म तपाईँलाई भन्न चाहन्छु। यहाँ धेरै कुराहरू छ, म लामो समय लिन चाहदिनँ। अनि यहाँ अघि हाम्रो एमएन शेर्पा सरले भन्नुभयो, सिक्किम मात्र एउटा यस्तो राज्य हो जस्तो कोभिड भ्याक्सिन बनिन्छ, सिक्किमको चारै कुनामा बस्ने जनसमुदायलाई फ्री अफ कस्टमा भ्याक्सिन लगाइदिन्छु भनेर सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले अघिबाटै घोषणा गर्नुभएको छ। उहाँलाई सलाम चढाउन चाहन्छु सम्पूर्ण सिक्किमे जनताको तर्फबाट। यहाँ धेरै छ कुराहरू, म लामो समय लिन चाहदिनँ। तपाईँहरू बिहानदेखि बस्नुभएको भोक पनि लाग्यो होला। अब म लामो समय लिन चाहदिनँ। हामीले चुनावको टाइममा तीनटा कुरा लिएर आएको थियौँ। यो तीनटा कुरालाई हामीले कदापि भुल्नु हुँदैन। एउटा हाम्रो नेतृत्व दिने लिडर श्रीमान पीएस गोले सर, एउटा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी, अनि अर्को चिन्ह टेबल ल्याम्प। यो तीनटा कुरा भुलिनु हुँदैन। र म लामो समय लिँदिनँ।
यहाँ धेरै अझै हाम्रो इन्द्राङ सर हुनुहुन्छ, मैले छुटेका कुनै कुराहरू छन् भने अनि युथहरू नसुर्काउनु। एउटा कुरा अझै हामीसँग युवाहरू धेरै छन् अनि चारटै जिल्लामा युवा प्रकोष्ठको मिटिङ सकेपछि हामी स्टेट युथ पोलिसी बनाउँछौँ, जहाँ युथलाई गरिखानी बनाउँछौँ हामी। यो भन्दै मेरो छोटो सम्भाषण यहीँ राख्न चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद अति आदरणीय सञ्जित खरेल सरलाई। र यसरी नै आजका मुख्य अतिथि महोदय अति आदरणीय अनरेबल एमपी लोकसभा इन्द्राङ सरलाई यहाँ आएर युवाहरूको लागि केही सुझावहरू दिनुहोस् भनेर यो डाइसमा निम्ताउँदछु।
आज सोरेङ खेल मैदानमा तीनवटा अति नै महत्त्वपूर्ण समष्टिको युवा कोअर्डिनेसन मिटिङमा हजुरहरू समक्ष आउन पाउँदा म अत्यन्तै खुसी छु। यस अवसरमा मञ्चमा विराजमान अति आदरणीय Vice President in charge Youth Front तथा सिक्किम सरकारका माननीय मन्त्री श्री सञ्जीव खरेलज्यू, Vice President in charge Labour फ्रन्टका तथा सिक्किम सरकारका माननीय मन्त्री श्री एमएन शेर्पाज्यू, भाइस प्रेसिडेन्ट इन्चार्ज तथा नारी प्रकोष्ठका अनि एकमात्र हामी चेली जुन सालघारीकी विधायिका म्याडम श्रीमती सुनिता गजमेरज्यू, सोरेङ निर्वाचन क्षेत्रका विधायक तथा स्टुडेन्ट विङका कोअर्डिनेटर श्री आदित्य गोलेज्यू, मुख्यमन्त्रीका प्रेस सल्लाहकार श्री सीपी शर्माज्यू, जनरल सेक्रेटरी फ्रन्टल अर्गनाइजेसन तथा एसकेएम पार्टीका स्पोक्सपर्सन र सम्माननीय मुख्यमन्त्रीका राजनैतिक सचिव श्री जेकब खालिङज्यू, अतिरिक्त राजनैतिक सचिव श्री मधुसूदन शर्माज्यू, हामी समक्ष उपस्थित अति आदरणीय former deputy chief minister Shri PT लक्ष्मणज्यू, youth president आदरणीय लाक्पा मोक्तानज्यू र उहाँका सम्पूर्ण एक्जिक्युटिभ बडी, आज यहाँ उपस्थित नव मनोनित अध्यक्ष तथा विभिन्न विभागका सल्लाहकारगण, यहाँ उपस्थित एसकेएम पार्टीका वरिष्ठ कार्यकर्तागण, विभिन्न ठाउँहरूबाट यहाँ आज उपस्थित दिनुहुने सम्पूर्ण युवा साथीहरू सबैलाई एकमुष्टमा म अभिवादन व्यक्त गर्न चाहन्छु। म केही कुरा राख्न अघि भर्खरै मात्र बित्नुभएको सिक्किमका चौथो मुख्यमन्त्री लेट श्री सञ्चमान लिम्बूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हुन त आज मलाई यहाँ अघि एनाउन्समेन्ट हुँदा पनि चिफ गेस्ट भनेर उहाँले एनाउन्स गर्नुभयो। म तपाईँहरूको साथमा आउनु, तपाईँहरूको समक्ष आउनु भनेको मेरो सौभाग्य हो। किन सौभाग्य नहोस् त? जसले हाम्रो भाग्य निर्धारण गरेको छ, जसले यहाँसम्म पुर्याउनु भएको छ, उहाँहरूको समक्ष आएर एक दुई कुरा राख्न भनेको चाहिँ सौभाग्य नै हो। र आज यहाँ हामी यदि छौँ भनेदेखि तपाईँहरूको कारणले छ। तर हाम्रो रेस्पोन्सिबिलिटी जे भए पनि तपाईँहरूलाई हामी नेतृत्व दिँदैछौँ, हाम्रो आफ्नै रेस्पोन्सिबिलिटी छ, तर हामी एउटै परिवारको हो। त्यसैले गर्दा आज यहाँ तपाईँहरूको साथमा चिफ गेस्टको रूपमा आए तापनि म एसकेएम पार्टीको निम्ति चाहिँ कहिले पनि पाहुना होइन। हामी चाहिँ एउटै परिवारको हो। त्यसले गर्दा तपाईँ हाम्रो साथ जुन छ त्यो चाहिँ एउटा पारिवारिक रूपमा रहन्छ, एउटा राजनैतिक रूपमा मात्रै नभएर हामी युवाहरू एकाअर्कामा दाजुभाइ दिदीबहिनीको रूपमा हामी अघि बढ्नेछौँ। तपाईँहरूले हामीलाई जुन 2019 को जेनरल इलेक्सनको बादमा जुन चाहिँ रेस्पोन्सिबिलिटी दिएर तपाईँहरूले पठाउनु भयो, आज 17 महिना भयो र 17 महिनाको बादमा आज तपाईँहरूको समक्ष आउँदा हामी झुकेर आउन परेको छैन जस्तो मलाई लाग्छ। तपाईँहरूले जुन जिम्मेवारी दिनुभएको थियो र जुन जिम्मेवारी दिनुभएको छ अझै 2024 सम्मको निम्ति छ, तपाईँहरू सुर्ताउनु पर्दैन। त्यो जिम्मेवारी हामीले 2024 सम्मको लागि पाएका छौँ र 2024 सम्म कुनै पनि डिस्टर्बेन्स बिना हामी तपाईँहरूको सेवा गर्छौँ। यसमा कुनै क्वेसनै छैन। अब पल्ला गाउँ बस्नेले अर्को पार्टीमा बस्नेले त त्यो पल्लो घर एसकेएम पार्टीले बनाएको घर त लडिहालोस् नै भन्छ नि। राति सपनामा पनि एसकेएम पार्टीको सरकार ढलेकै देख्छ नि। सम्माननीय मुख्यमन्त्री जसले 10 वर्षसम्म सङ्घर्ष गरेर यो पार्टीलाई आज यहाँ पुर्याउनु भयो, 10 वर्ष बादमा एउटा इलेक्सनमा सरकार बनाउन नसकेर फेरि दोस्रो इलेक्सनमा सरकार बनाउने एउटा व्यक्तिले जुन सरकार बनाएको छ त्यो सरकार सुचारू रूपमा चलेको देख्दा त अर्कोपट्टि जसले त्यहाँ बसेर जनतालाई मूर्ख बनाउँदै, लाटो बनाउँदै, जनताको निम्ति आएको पैसा आफ्नो गोजीमा लाउँदै थियो, उहाँहरूलाई त ज्वरो आउँछ नै, उहाँहरूलाई त साह्रो पर्छ नै। तर उहाँहरूले तपाईँहरूलाई विभिन्न कुराहरूमा तपाईँहरूलाई चम्काउने कोसिस गर्दैछ, विभिन्न कुराहरूमा तपाईँहरूलाई डर देखाउने कोसिस गर्दैछ। त्यसमा तपाईँहरू सुर्ताउनु पर्दैन। माननीय मन्त्री सञ्जीव खरेलज्यूले अघि नै भन्नुभयो, उहाँहरू 19 जना र म 1 जना लोकसभा सांसद सदस्य, हामी युनाइटेडली बसेका छौँ र युनाइटेडली नै बस्छौँ। यसमा कुनै पनि प्रकारको कुनै पनि कुराले लोप्याउन सक्दैन, कुनै पनि भयले हामीलाई भत्काउन सक्दैन, कुनै पनि फोर्सले भत्काउन सक्दैन। सम्माननीय मुख्यमन्त्री महोदयले जुन काम गर्नुहुँदैछ त्यो कामलाई हामी उहाँलाई सपोर्ट गरेर अघि बढ्नेछौँ। र युवा साथीभाइहरू हामी जति पनि छौँ, एसकेएम पार्टीको सरकार युवामुखी सरकार हो र आएको पनि युवामुखी भएको पार्टी भएको कारणले गर्दा नै आज सरकारमा आएको छ। यसको अर्थ यो होइन कि हामीले बुढापाकालाई हेर्दैनौँ, नारी चेलीहरूलाई हेर्दैनौँ भन्ने कुरा होइन। तर युवाहरूले जुन योगदान दिएको छ त्यो योगदानको कारणले गर्दा आज एसकेएम सरकार छ र एसकेएम पार्टी यहाँ छ। र योभन्दा अघि पनि कुनै पनि राज्य होस्, कुनै यो पार्टीको मात्र कुरा होइन, कुनै पनि राज्य होस् या कुनै पनि देश होस्, राज्य देश डेभलपमेन्ट भएर अघि जान छ भने, यदि कुनै पनि समाज विकसित हुनु छ भने त्यसमा सबैभन्दा ठुलो हात युवाको हुन्छ, तपाईँ हाम्रो हुन्छ। आज म बधाई दिन चाहन्छु युवा प्रकोष्ठलाई, युथ विङलाई म बधाई दिन चाहन्छु। उहाँहरूले हाम्रो निम्ति यो प्लेटफर्म बनाइदिनु भयो ताकि यहाँ आएर तपाईँहरूलाई हामी बताउन सकौँ कि आजसम्म हाम्रो सरकारले के काम गरेको छ र आउँदो दिनहरूमा यो सरकारले के काम गर्नेवाला छ। आज तपाईँहरूले सोचेको जस्तो कतिवटा काम भएको छैन होला, हुँदैन पनि। एउटा राज्यमा जहाँ लगभग 7 लाख 8 लाख भन्दा बढी पपुलेसन छ, त्यसमा 17 दिन 17 महिनाभित्रमै सबै काम हुन्छ भन्ने छैन। यो ठुलो पार्टी हो, यो समुद्र हो र यहाँ काम गर्दै जाँदा सबैको चित्त बुझ्छ भन्ने पनि होइन। तर एउटै मन्त्र हो, हामीले हाम्रो सरकारलाई, एसकेएम पार्टीको सरकारलाई र सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वलाई जति लामो टिकाउन सक्छौँ हामी त्यति धेरै काम गर्न सक्छौँ। तपाईहरू आफै विचार गर्नुहोस्, 25 वर्षसम्म लथालिङ्ग पारेको यो राज्यलाई, 25 वर्षसम्म लुटेको यो राज्यलाई 17 वर्षमा सम्हालेर हामीले यहाँसम्म पुर्याएका छौँ भने अब 5 वर्ष बादमा हाम्रो सिक्किम कहाँ पुग्छ र त्यसको बादमा अर्को टर्ममा यो सिक्किम कहाँ पुग्छ भन्ने कुरा तपाईँहरूले पनि अन्दाजा लगाउनुहोस्। हामीले पेसेन्स राख्नुपर्छ, धैर्यता हुनु पर्यो हामीमा पनि। सम्माननीय मुख्यमन्त्री महोदय जुन दिनदेखि चिफ मिनिस्टर बन्नुभयो त्यो दिनदेखि केवल जनताको नै सेवा गरिरहनु भएको छ। उहाँले बिचरा रेस्ट गर्न पाउनु भएको छैन। उहाँले दिनरात जनताको निम्ति काम गरिरहेको छ र जनताको निम्ति र सिक्किम र सिक्किमेको निम्ति काम गरिरहेको छ। हाम्रो सरकार सानो मार्जिनमा आयो, हामीले एकै सिटले मात्र सरकार बनायो। 16 सिट मात्र आउनु हो भने पनि हामीलाई हम्मे हम्मे पर्ने हो, किनभने हामी चाहिँ पैसा बोरामा बोकेर आएर इलेक्सन लडेको व्यक्तिहरूले बनाएको सरकार होइन। हामी चाहिँ जति पनि पीडित थियौँ, जति पनि शोषित थियौँ, हामी सबै मिलेर बनाएको सरकार हो। त्यसले गर्दा 17मा एक पनि कम्ती आउनु थियो भनेदेखि सायद आज हाम्रो सरकार बन्ने थिएन। तर सत्य मान्छेलाई भगवानले पनि साथ दिन्छ, परिस्थितिले पनि साथ दिन्छ। त्यसै कारणले गर्दा एक सिट हामीले बेसी ल्यायौँ, 17 सिटमा हामीले सरकार बनायौँ। त्यस बादमा हामीसँग अहिले जोडिनु भएको छ 2 जना एमएलए, उहाँहरूसँग हाम्रो 19 जना भएको छ। त्यति सानो मार्जिनमा आएर पनि, त्यति सानो मार्जिनले हामीले सरकार बनाए तापनि एसकेएम सरकारले, एसकेएम सरकारको नेतृत्वगणले अनि एसकेएम सरकारको नेतृत्व श्रीमान प्रेमसिंह तामाङज्यूले कहिले पनि सिक्किम र सिक्किमेको चिनारीमा, सिक्किम र सिक्किमेको हक र अधिकारमा कम्प्रोमाइज गर्नुभएको छैन। आजसम्म जहाँ जहाँ पनि स्ट्यान्ड लिनुपर्ने थियो त्यहाँ स्ट्यान्ड लिएर खडा भएको छ। जहाँ जहाँ पनि सिक्किम र सिक्किमे जनताको निम्ति बोल्नु थियो सम्माननीय मुख्यमन्त्री महोदयले कुरा राख्नु भएको छ र आज जति पनि काम हुँदैछ सिक्किम मुखी हुँदैछ, सिक्किमे मुखी हुँदैछ। त्यसैले गर्दा तपाईहरूले धैर्य धारण गरेर बसिदिनु पर्यो। आज एउटाको काम हुँदैछ, भोलि अर्कोको काम हुन्छ, तर हामीले एउटा ठुलो नक्सामा हेर्नु पर्यो। कुनै पनि नक्सा बनाउँदा एकजना व्यक्तिलाई मात्रै त्यहाँ बनिएर टोटल क्यानभास बनिँदैन। हामीले सिक्किमको नक्सा बनाउँदा हामीले गरिबको सहुलियतलाई पनि ध्यानमा दिनुपर्ने हुन्छ र भविष्यको निम्ति बनिनुपर्ने इन्फ्रास्ट्रक्चर र इन्स्टिट्युसन्सहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यहाँ कोभिडको कुरा आयो, तिमीहरूको सरकारले के गर्यो भन्नेहरू धेरै छन् अरे। कोभिडको समयमा जब पूर्व सरकारले भएको जति पनि पैसाको जति पनि स्रोत थियो त्यो सबै खतम गरेर गएको थियो, सक्दो ऋण बोकाएर गएको थियो, पैसाको कमी थियो, सरकारमा पैसाको कमी थियो, तर पनि सिक्किम र सिक्किमे जनसमुदाय भारत देशमा मात्रै नभएर बाहिर बाहिर जहाँ जहाँ पनि सारा संसारभरि नै बसेको सिक्किम र सिक्किमेलाई सिक्किममा फर्काएर ल्याएर फ्रीमा क्वारेन्टिन राख्ने भनेको सरकार चाहिँ सिक्किम सरकार हो र यसको नेतृत्व चाहिँ प्रेमसिंह तामाङ पीएस गोलेज्यूले गर्नुहुँदैछ। तपाईहरूलाई यो राम्रोसँग थाहा छ। आज पनि गएर हाम्रो स्टुडेन्ट भाइ बहिनीहरूलाई सोध्नुहोस्, आज पनि गएर तपाईँहरूले जो पनि बाहिर काम गर्दै थियो हाम्रो छोरी चेलीहरू, उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूलाई कस्तो प्रकारले कस्तो सुविधामा हामीले ल्याएका छौँ भनेर। ट्रेनको भाडादेखि लिएर गान्तोकसम्म आउने बस, गान्तोकसम्म र अरू अन्य जग्गाहरूमा जहाँ जहाँ पनि क्वारेन्टिन फेसिलिटी बनाइएको थियो त्यो फेसिलिटीसम्म आउने सबै व्यवस्था गरेर त्यो फेसिलिटीमा 21 दिनसम्म फ्रीमा क्वारेन्टिन राख्ने फेसिलिटी पनि यही सरकारले गरेको थियो। अब कम्पेयर गरौँ 2011मा, यो पोइन्ट अघि पनि आयो, फेरि म पनि भन्न चाहन्छु किनकि यो तपाईँहरूले बुझेर जानुपर्छ। तपाईँहरूलाई यो विषयमा प्रश्न हुँदा तपाईँहरूले उहाँलाई अनुहारमै भन्नु सक्नुपर्छ, उहाँहरूको मुखमै जवाब दिनु सक्नुपर्छ। 2011 सालमा भुइँचालो भारतभरि आएको होइन, संसारभरि आएको होइन, त्यो भुइँचालो नर्थ सिक्किममा एपिसेन्टर थियो र यसले सिक्किमलाई ध्वस्त पारेको थियो। त्यो समयमा त सिम्पल एउटा मात्रै हामीले स्रोत हेऱ्यौँ भने प्राइम मिनिस्टर रिलिफ फन्डबाट मात्रै 1000 करोड चाहिँ प्राइम मिनिस्टर्स रिलिफ फन्डबाट मात्रै आएको थियो, 1000 करोड। त्यो त एउटा जग्गा मात्रै हो। अन्य राज्यहरूले, कोही राज्यले 500 करोड, कोही राज्यले 200 करोड, नदिएको राज्यले पनि 50 करोडसम्म चाहिँ सिक्किम सरकारलाई त्यो समयमा दिएको थियो। त्यो समयमा पाएको पैसाको हिसाब त आएन आएन, तर त्यो लाज पचाउन नसकेका ती नेताहरूले, एसडीएफ सरकारमा ढाडिएको त्यो शोषकहरूले आज क्वारेन्टिनको विषयमा, कोभिड-19 म्यानेजमेन्टको विषयमा एसकेएम सरकारलाई क्वेसन गर्नु भनेको चाहिँ लाजमर्दो हो। किनभने उहाँहरूले फर्केर हेर्नु पर्यो, आफ्नो सरकार कालमा आएको पैसा कहाँ गयो। आज पनि जब हामी दिशा मिटिङ गर्छौँ, त्यो मिटिङमा हामी के गर्छौँ भने जति पनि स्किमहरूमा बनिँदै गरेको कुराकानीहरू हामी हेर्छौँ। आज पनि कतिवटा जग्गामा रेड आरएस बनिसकेको छैन र त्यो रेड आरएस चाहिँ इन्भिजिबल रेड आरएस भएको छ। पैसा गएको छ, पैसा गयो, तर रेड आरएस छैन। त्यस्तो प्रकारको काम गर्ने त्यति साह्रो करप्टेड मान्छेहरूले आज हामीप्रति फर्केर क्वेसन सोध्नु भनेको चाहिँ उहाँहरू चाहिँ या त पागल हो या त गति छाडा हो, या त पागल हो या त गति छाडा हो, यो दुईटामा एउटा हो। तपाईँहरूलाई सोध्नु, तपाईँहरूलाई क्वेसन सोध्यो भने अब भन्नु तपाईँ पागल हो कि गति छाडा हो? पागल हो भने क्वेसन सोद्धा हुन्छ, गति छाडा हो भने नजिक नआउनु भन्नु। त्यस्तो गति छाडाहरू चाहिँ पार्टीमा पस्यो भने पार्टी खतम पार्छ। त्यसले गर्दा ward level committee, block level committee र कन्स्टिट्युएन्सी लेभल कमिटीको अत्यन्तै ठुलो रोल रहन्छ। हामी त माथि हुन्छौँ, म त घरिघरि दिल्ली कुद्नु पर्ने हुन्छ, तपाईँहरूको आवाजलाई लिएर त्यहाँ पुग्नु पर्यो, भित्र पसेर बोल्नु त पर्यो, होइन र? 11 जातिको कुरा उठाए, लिम्बू तामाङको विषयमा पनि बोले, त्यो पनि 17 महिनाभित्रमा। 17 महिनाभित्रमै सिक्किम युनिभर्सिटी 2007 सालमा आयो। त्यसको निम्ति 15 करोड जमिन किन्नु भनेर दियो। त्यो 15 करोडले जमिन किन्नु नसकेर थातीमा थियो। हाम्रो सरकार आएपछि सम्माननीय मुख्यमन्त्री महोदयको आदेशमा माननीय मन्त्री श्री कुङ्गा निमा लेप्चाज्यू, म स्वयं अनि एसीएस एजुकेसन डिपार्टमेन्टको हामी गएर सिक्किम युनिभर्सिटीको विषयमा हामीले केन्द्र मन्त्रीलाई हामीले भेट्यौँ। उहाँलाई भेटेर हाम्रो त बिल्लाबाट छ, लङ्गेस्ट युनिभर्सिटी भन्छ, सबैभन्दा लामो युनिभर्सिटी। म त्यही युनिभर्सिटी पढेको, एउटा डिपार्टमेन्टमा पढेको, अर्को डिपार्टमेन्ट कहाँ छ हामीलाई पनि याद हुँदैन, त्यस्तो हालत छ भनेर हामीले बताएपछि यो पालि मात्रै सिक्किम युनिभर्सिटीको क्याम्पस बनिनुको निम्ति मात्रै 302 करोड त स्याङ्सन भयो, त्यसको साथमा एडिसनल पैसा पनि स्याङ्सन भएको छ सिक्किम युनिभर्सिटीमा। यसको अर्थ हो पहिलाको एमपी, पहिलाको मन्त्री, पहिलाको मुख्यमन्त्री चाहिँ तल गएपछि चाहिँ केवल कमिसन पाउने जग्गामा जान्थेछ, जहाँबाट चाहिँ सिक्किमको विकास हुन्छ त्यो जग्गामा जाँदैन थियो। त्यसले गर्दाखेरि सिक्किमको विकास हुन सकेन। आज एजुकेसन सेक्टरमा हेर्नुहुन्छ भनेदेखि एजुकेसन सेक्टरमा आज सबैभन्दा बेसी फोकस छ। सोरेङ च्याखुङका जति पनि सोरेङ च्याखुङको जति पनि युवा साथीहरू हुनुहुन्छ, तपाईँहरूको निम्ति एउटा एक्स्ट्रा रेस्पोन्सिबिलिटी आउँदैछ है। अब एक्स्ट्रा रेस्पोन्सिबिलिटी आउँदैछ, त्यसलाई चाहिँ मौका मान्नु भएन भन्छु म चाहिँ। त्यो चाहिँ मौका होइन, त्यो चाहिँ रेस्पोन्सिबिलिटी हो। तपाईँहरूको निर्वाचन क्षेत्रभित्र सेन्टर अफ एक्सलेन्स बनिँदैछ। एसकेएम पार्टीलाई जसले निर्माण गर्यो, एसकेएम पार्टीलाई जसले यहाँसम्म पुर्यायो, एसकेएम पार्टीको सरकार जसले बनायो, आज उहाँको परिकल्पनामा, सम्माननीय मुख्यमन्त्री महोदयको परिकल्पनामा यहाँ सेन्टर अफ एक्सलेन्स एउटा एजुकेसनल ठुलो इन्स्टिट्युट बनिँदैछ। र यो चाहिँ तपाईँहरूको ठुलो जिम्मेवारी हो।
जस्तो प्रकारको नाम छ सेन्टर अफ एक्सेलेन्स, यो साँच्चै नै सेन्टर अफ एक्सेलेन्स बनिनु पर्यो र यो बनिन्छ पनि। तर यो बनिसकेपछि यहाँ के फाइदा हुन्छ? यहाँ के फाइदा हुन्छ भने समाज बनिन्छ, यो राज्य बनिन्छ। अन्त चाहिँ हाम्रो युवा साथीभाइहरू आफै गरी खाने हुन्छ। भोलिको दिनमा यहाँ एउटा इन्स्टिट्युट बनिएपछि त्यो इन्स्टिट्युटले चाहिँ हामीले सोच्नु नसकेको फाइदा दिन्छ, हामीले सोच्नु नसकेको युवा जन्माउँछ, हामीले परिकल्पना नगरेको एउटा समाज बनिन्छ। हामीले जति एन्भिजन गरेको छौँ, जति सोचेको छौँ, त्योभन्दा एउटा ठुलो समाज बनेर जान्छ, त्योभन्दा एउटा राम्रो समाज बनेर जान्छ। यसलाई चाहिँ विकास भन्छ। अघि कुरा भयो, हिजोको दिनमा चाहिँ पूर्व मुख्यमन्त्रीले यही ग्राउन्डमा एकपल्ट जनता मेला लगाएको थियो, यही ग्राउन्डमा। त्यति बेला सबैको निम्ति मैले विकास लिएर आएको छु भन्नुहुन्थ्यो। उहाँले विकास लिएको होइन त्यति बेला। त्यति बेला चाहिँ सहुलियत लिएर बाँडेको हो र त्यो सहुलियत पनि ब्ल्याकमेल गर्नको निम्ति, त्यो सहुलियत पनि ब्ल्याकमेल गर्नको निम्ति। अब तपाईँहरूले त्यो सरकार र यो सरकारमा भिन्नता नै हेर्नुहुन्छ भने र यहाँ कहीँ बाहिरबाट सुन्दैछ भने, अझैसम्म भिन्नता बुझेको छैन भने उहाँहरूको निम्ति पनि यही हो भिन्नता। हिजो अस्ति यो सरकारले सहुलियत बाँड्यो, न इलेक्सन छ, न कुनै प्रकारको इलेक्सन आएको छ, न त हामीले भोटै माग्नु पर्ने छ, तर पनि यो सरकारले सहुलियत बाँड्यो नि। अन्त एसडिएफ पट्टिको साथीहरू छक्कै पर्यो होला जस्तो लाग्यो मलाई चाहिँ। अरे सहुलियतको त टाइमै भएको थिएन त, इलेक्सनै आएको छैन, कहाँबाट आयो सहुलियत भन्दै थियो होला। यही हो नि फरक भनेको, परिवर्तन यही त हो। गरिबले पाउनु पर्ने चाहिँ इलेक्सन आउँदा पनि पाउनु पर्यो, नआउँदा पनि पाउनु पर्यो, यो चाहिँ उहाँहरूको हक हो। त्यसले गर्दाखेरि परिवर्तन भएको छ, तर परिवर्तन हुनु अझै धेरै बाँकी छ। हामीले लामो क्रान्ति गर्यौं, 10 वर्ष क्रान्ति गर्दाखेरि हामी बाटोमा जोडियौं, कतिजनाले आउँदा आउँदै यो पार्टीको साथ छोडेर गयो, कतिजनाले यो सरकार देख्ने रहर गर्दा गर्दै पनि उहाँहरू संसारमा रहनु भएन, त्यो सौभाग्य उहाँहरूलाई प्राप्त भएन। तर उहाँहरूको आत्माको शान्तिको निम्ति भए पनि हाम्रो नेतृत्वगणले तपाईँहरूको निम्ति सिन्सियरली काम गर्नेछ। यो विषयमा तपाईँहरू निर्धक्क बस्नुहोस्। एसडिएफ सरकार कालमा के भएको थियो? युवाहरूको सबैभन्दा इन्ट्रेस्टिङ, युवाहरूलाई सबैभन्दा रोचक केमा लाग्छ भन्दाखेरि स्पोर्ट्स हो। र स्पोर्ट्स डेभलपमेन्ट हुनु इम्पोर्टेन्ट पनि छ, यसको अत्यन्तै आवश्यक पनि छ। किन आवश्यक छ भन्दाखेरि कुनै पनि देशको युवा हेल्दी छैन भने, यदि उहाँहरू स्वस्थ छैन भने त्यो देश, त्यो राज्य, त्यो समाज डेभलप हुन सक्दैन, विकसित हुन सक्दैन। तर 10 वर्षमा चाहिँ के भएको थियो? एसडिएफ सरकार कालमा चाहिँ स्पोर्ट्स भन्ने कुरा चाहिँ मान्छेले खेल्ने हो कि होइन भन्नेसम्म पुगेको थियो। हराइसकेको थियो, स्पोर्ट्समा ध्यान दिँदैन थियो, कसैले कुरै बुझ्दैन थियो। त्यति बेला युवाले चाहेको जस्तो कुनै कामै हुँदैन थियो। जब आजको हाम्रो मुख्यमन्त्री स्पोर्ट्स मिनिस्टर हुनुहुन्थ्यो, त्यति बेला स्पोर्ट्सको डेभलपमेन्ट भएको थियो। सायद उहाँ स्पोर्ट्स मिनिस्टर थियो भनेर हो कि उहाँले क्रान्ति छेडेर निस्केपछि त स्पोर्ट्स डिपार्टमेन्टलाई त कुलो काटेको त्यो पुरानो बाटो जस्तो बनायो। त्यहाँ केही न त उम्रिन्छ, न पानी नै कुद्छ, न त्यहाँनिर कुनै प्रकारको खेती नै हुन सक्छ। स्पोर्ट्स डिपार्टमेन्टलाई त्यस्तो बनायो। अब आज यो सरकार आइसकेपछि स्पोर्ट्स डिपार्टमेन्टमा के के भयो? सम्माननीय मुख्यमन्त्री महोदयले एनाउन्स गरेको त तपाईँहरूलाई थाहा होला। अब हामी क्लब सिस्टमलाई रिजुभनेट गर्दैछौँ। भन्नुको अर्थ जति पनि सानो सानो क्लबहरू गाउँमा छ, त्यो क्लबहरूलाई अब सरकारको तर्फबाट आर्थिक सहयोग हुन्छ। त्यो आर्थिक सहयोग गर्नुको अर्थ चाहिँ के हो? हामी क्लबमा जतिजना पनि इन्भल्भ युवाहरू छ, उहाँहरूलाई हामी प्रोत्साहित गराउन चाहन्छौँ, हामी उहाँहरूलाई अघि ल्याउन चाहन्छौँ र उहाँहरूलाई हामी ड्रग्सबाट, एल्कोहलबाट र अरू एडिक्सनबाट हामी उहाँहरूलाई मुक्त गराउन चाहन्छौँ। यो चाहिँ हाम्रो उद्देश्य हो। सम्माननीय मुख्यमन्त्री महोदयले यो स्पोर्ट्स डेको दिन उहाँले क्लियरली राख्नु भएको छ।
त्यसैले गर्दा गाउँ गाउँमा अब तपाईहरुको स्पोर्ट्स क्लब छ भनेदेखि हाम्रो एसकेएम पार्टीको वार्ड लेभल कमिटी र स्पोर्ट्स विङले यसलाई प्रोत्साहित गरेर सबैलाई इन्फर्म गरेर साथमा हामीले ल्याउनु पर्यो, ताकि उहाँहरूलाई आर्थिक सहयोग मिलोस् र त्यो क्लब अघि बढेर जाओस्। हिजोको दिनमा यहाँ भाइचुङ भुटिया, सन्जु प्रधान, निर्मल छेत्री जस्तो फुटबलरहरू जन्मेको यो ठाउँ हो। सिक्किमबाट बाहिर जानुभयो भनेदेखि सिक्किमको हो म भनेपछि दुईटा चिज चाहिँ उनीहरूले कन्सिडर गरिहाल्छ, यसले चाहिँ पक्कै जान्दछ भनेर। एउटा चाहिँ यसले फुटबल त खेल्छै खेल्छ भन्छ। मैले कोलकातामा पढेको, कोलकातामा पढ्दा यसले फुटबल खेल्छै जस्तो गर्थ्यो, जुन चाहिँ मलाई चाहिँ फुटबल खेल्न आउँदैन, सबैलाई त आउँदैन नि त। तर सिक्किमबाट बेसी फुटबल खेल्ने फुटबल स्टारहरू जन्मेकोले गर्दाखेरि यहाँकोले चाहिँ फुटबल खेल्न जान्दछ भनेर सोच्छ। हुन पनि हो, हाम्रो युवाहरूमा त्यो प्रतिभा छ, तर त्यसलाई हामीले ट्याप गर्न सकेका छैनौँ। फुटबल मात्रै नभएर सबै स्पोर्ट्सहरूमा छ। त्यसैले गर्दाखेरि आजको सरकारले यसलाई अघि बढाउने, यसलाई डेभलप गराउने कोसिस गरिरहेको छ। र अर्को चाहिँ सिक्किमको मान्छे भनिसक्दाखेरि यसले राम्रो इङ्ग्लिस बोल्छ र अङ्ग्रेजी गीत चाहिँ गाउँछै गाउँछ जस्तो गर्छ, जुन चाहिँ सबैले गाउन पनि सक्दैन। र म्युजिकको क्षेत्रमा पनि, कल्चरको सेक्टरमा पनि यो सरकारले सोचेर रहेछ। अर्को स्पोर्ट्सको विषयमा भन्न चाहन्छु, आज स्पोर्ट्स कोटा बढाइएको छ। जो जो पनि स्पोर्ट्स पर्सनहरू छ, गभर्मेन्ट नोकरी पाउँदाखेरि उहाँहरूको निम्ति अलग्गै कोटा राखिएको छ, बढाइएको छ। र त्यो कोटामा अब हाम्रो स्पोर्ट्स पर्सनहरूले उहाँहरूले एप्लाई गर्यो भनेदेखि नोकरी पाउँछ, ताकि उहाँहरूको कन्टिन्युस एउटा कमाउने जग्गा छ भनेदेखि उहाँहरूले स्पोर्ट्सको तर्फबाट स्टेटलाई धेरै योगदान दिन सक्छ भनेर। र अर्को कुरा, नाम्चीको जुन भाइचुङ स्टेडियम थियो त्यो धेरै अघिदेखि थाँतीमा थियो, कसै कसैको त घरको आँगनमै हो त्यो, त्यही अगाडि बिहान उठेर ब्रस गर्दै गर्दा पनि देख्ने जग्गा हो, तर पनि त्यसलाई बनाएन। त्यो चाहिँ किन बनाएन भन्दा त्यो चाहिँ खालि आफ्नो इन्डिभिजुअल इगोले गर्दा नबनाएको। त्यस्ताको मुख्यमन्त्रीले आफ्नै इगो बोकेको कारणले गर्दा त्यो नबनाएको। आज एसकेएम सरकार आएको 17 महिना भएको छैन, अब हामी त तयारी गर्दैछौँ त्यहाँ फेरि एकपल्ट जोरथाङमा जस्तै फुटबल खेलौँ। कोभिडले गर्दा भयो त, कोभिडले गर्दा हो, अस्ति मार्चमै हामी त तयारी भएको। हाम्रो साथीहरू सबै, हामी कलिग, हामी इलेक्टेड नन इलेक्टेड जति पनि माथि छौँ, हामी त तयारी कुदेर कहिले खेलौँ खेलौँ भइसक्यो, तयारी छ। एक दिन तपाईँहरू पनि आउनु पर्यो। अब त्यहाँ भाइचुङ स्टेडियम ओपनिङ हुन्छ र त्यो भाइचुङ स्टेडियम ओपनिङ भएपछि त्यसमा पनि सुचारू रूपमा हाम्रो भाइ बहिनीहरूले नै फाइदा पाउँछ। जतिजना पनि ट्रेनर्सहरू छ उहाँहरूले नै टर्फमा खेल्न पाउनुहुन्छ र यो चाहिँ सिक्किमको उपलब्धि हो। कुनै प्रकारको इगो राखेको छैन। आज डेभलपमेन्टल वर्कमा हाम्रो मुख्यमन्त्री महोदयले कहिले पनि पर्सनल इगो राखेर कुनै पनि डेभलपमेन्टल काम उहाँले रोक्नु भएको छैन। तपाईँलाई थाहा छ, उहाँ दिल्ली गएर जहिले पनि सिक्किमको डेभलपमेन्टको विषयमा कुरा गर्नुहुन्छ। त्यसले गर्दाखेरि नै आज सिक्किमले हिजो अस्ति भर्खरको न्युजै हो, मुख्यमन्त्री महोदय उहाँको रिक्वेस्टमा, उहाँले रिक्वेस्ट गरेको कारणले गर्दा र उहाँको पर्सनल एप्रोच, आज जो सेन्टरमा स्पोर्ट्स मन्त्री हुनुहुन्छ किरण रिजिजू, उहाँसँग चाहिँ हाम्रो मुख्यमन्त्रीको चाहिँ एकदमै राम्रो तालमेल छ। त्यो चाहिँ उहाँको पर्सनल, उहाँले पर्सनली उहाँलाई चिन्नुहुन्छ धेरै अघिदेखि। त्यसले गर्दाखेरि आज मुख्यमन्त्री महोदयको कारणले गर्दाखेरि भर्खरै मात्र खेलो इन्डियाको तहत, खेलो इन्डियाको हिसाबमा, खेलो इन्डियाको अन्डर आज 7 करोड भन्दा अधिक पैसा सिक्किमको निम्ति स्याङ्सन भएको छ। अब त्यो पैसा आएपछि माथि गान्तोकको पाल्जोर स्टेडियम अनि तल खेल गाउँलाई डेभलपमेन्ट गरेर अब त्यहाँ एथलेटिक्सको पनि पुरा इन्फ्रास्ट्रक्चर बनिन्छ। त्यसपछि फुटबल क्रिकेट मात्रै नभएर कुद्नु सक्ने नानीहरूको निम्ति, लङ जम्प गर्न सक्ने नानीहरूको निम्ति, आर्चरी खेल्न सक्ने हाम्रो साथीभाइहरूको निम्ति, सबैको निम्ति त्यहाँ इन्फ्रास्ट्रक्चर बनिन्छ। र त्यो इन्फ्रास्ट्रक्चर बनेपछि हाम्रो सिक्किमको एउटा माथिल्लो लेभलमा पुग्छ। यसलाई चाहिँ विकास भन्छ।
यहाँ आएर जुन विकास भने नि पहिला 2019 भन्दा अगाडि इलेक्सनको अलिकति अगाडि फिल्टर बोकेर आएर दुई तीनवटा फिल्टर बोकेर आएर विकास भन्दै थियो नि, त्यो चाहिँ विकास होइन। विकास चाहिँ यो हो, जब इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट हुन्छ, जब कनेक्टिभिटी राम्रो हुन्छ, यसलाई चाहिँ भन्छ विकास भएको भन्छ। आज तपाईँहरूले रोड हेर्नुहोस्, जहाँ जहाँ पनि अधुरो थियो त्यसलाई कम्प्लिट गर्ने काम सुरु भइसकेको छ। जहाँ जहाँ पनि रोड भत्किएको थियो त्यसलाई जोड्ने काम सुरु भइसकेको छ। त्यति मात्रै नभएर अब त यो सरकारले, सम्माननीय मुख्यमन्त्री महोदयले यो विषयमा काम सुरु गरिसक्नु भएको छ। अब त जुन जुन पहिला छोडिएको जग्गाहरू थियो त्यसलाई पनि डबल लेन हाइवे बनाउनेमा छ। र यो जुन यो मुनि यो सानो रोड छ नि, यो सानो रोडलाई पनि डबल लेन बनाउनेमा अब प्रपोजल गइसकेको छ, यसलाई पनि बनाउनेमा अघि बढिरहेको छ। र यसलाई चाहिँ हामी चाहिँ क्लियर छौँ, एसकेएम सरकार क्लियर छ, एसकेएम सरकारको नेतृत्व क्लियर छ। हामीलाई राम्रो थाहा छ विकास भनेको के हो र सहुलियत भनेको के हो। सहुलियत भन्ने कसले पाउनुपर्छ र विकास चाहिँ कुन चाहिँ खण्डमा गर्नुपर्छ भन्ने पनि हामीलाई थाहा छ। यो कोभिडको टाइममा एक दुईजना नेता भनाउँदाहरू, डेस्परेट आत्माहरू, बिचराहरू अब त्यहाँ बसिरहन मन लागिरहेको बेला त्यो जग्गामा अर्कोलाई देख्दा त अब आँखा त पोल्दो हो, होइन र? ती आँखा पोलेकाहरूले चाहिँ के भन्दै थियो भने कोभिडको टाइममा खै त सरकारले के काम गर्दैछ भन्दै थियो। अब त्यस्तोहरूसँग के मुख लाग्नु भनेर हामीले भनेन केही पनि। अब तपाईँलाई आज भनेर जाँदैछु, IT सेक्टरमा नि, इन्फर्मेसन टेक्नोलोजीमा चाहिँ पहिलाको सरकारको काम चाहिँ जिरो जिरो, केही छैन, केही छैन। मुख्यमन्त्री महोदयले हाम्रो बिडिओहरूसँग भिडियो कन्फरेन्स गर्छु नि भन्दाखेरि त्यति गर्नु सक्ने इन्फ्रास्ट्रक्चर पनि पहिलाको सरकारले बनाएको थिएन। पहिलाको सरकारले त यतिसम्म कि जुन चाहिँ यो हाम्रोमा फोन गर्दाखेरि हाम्रोमा चाहिँ नेपाली नबोलेर बङ्गाली बोल्छ नि, तपाईँहरूलाई याद छ नि होइन? त्यो के कारणले गर्दा हो? किनकि हामी चाहिँ बङ्गाल सरकार, बङ्गाल सर्कलमा पर्छ हाम्रो टेलिकम्युनिकेसनको चाहिँ जति पनि छ, हाम्रो सिम कार्डको सर्भिसेसहरू जति पनि छ, त्यो चाहिँ सबै बङ्गाल सर्कलमा पर्छ। त्यसले गर्दाखेरि चाहिँ फोन उठाउनु सकेन भन्नलाई पनि उहाँले बङ्गालीमै भन्छ। अब त बङ्गाली केही नबुझ्नेले पनि त्यति चाहिँ बुझ्छ सिक्किमको मान्छे सबैले। 25 वर्ष सरकार बसेको मान्छे भिजनरी लिडर भन्थ्यो। अरे बाफरे, भिजनरी लिडर भन्थ्यो। भिजनरी भनेको त अबको 50 वर्ष बादमा देख्नु सक्ने मान्छेलाई पो भिजनरी भन्छ त हौ। जस्तै अब क्यान्सर हस्पिटल बनिँदैछ नि, क्यान्सर हस्पिटल बनिँदैछ, त्यो चाहिँ क्यान्सर हस्पिटल चाहिँ अहिले एकजना सिकिस्त क्यान्सर छ भनेर बनाएको होइन नि। अब यो क्यान्सर बिमार चाहिँ अब बढ्दै जान्छ, किनभने हाम्रो खानपान त्यस्तै छ, हाम्रो जग्गा त्यस्तै छ। अब यो बिमारी बढ्दै जान्छ, त्यसले गर्दा अब 50 वर्ष बादमा त झन् बेसी पेसेन्ट, त्यति बेला चाहिँ सिक्किमले के गर्ने भनेर त्यो कुरा चाहिँ मुख्यमन्त्री महोदयले सोचेर पो क्यान्सर हस्पिटल बनाउनु पर्छ भन्नुभएको। अब क्यान्सर हस्पिटल बन्नेपछि 50 वर्ष, 100 वर्ष, 200 वर्ष जान्छ। यस्तोलाई चाहिँ भिजन भन्छ। यो चाहिँ हो भिजनरी लिडरको क्यारेक्टरिस्टिक चाहिँ यस्तोलाई भन्छ। तर त्यति बेला उहाँ चाहिँ भिजनरी भन्थ्यो, आफ्नो फोनमा बङ्गाली बोल्दैछ, उहाँलाई यादै छैन कि उहाँको फोनमा चाहिँ नेपाली नै बोल्थ्यो कि कुनी। किन भन्दाखेरि हाम्रो सर्कल छुटाउन सकेको थिएन बङ्गालबाट। आज त्यो भिडियो कन्फरेन्समा म पनि थिएँ र हाम्रो विधायक महोदय आदित्य गोलेज्यू, उहाँ र म पनि हामी त्यहाँ साथमा बसेका थियौँ। केन्द्र मन्त्री, आइटीको केन्द्र मन्त्रीसँग त्यो भिसी चल्दै थियो। त्यो समयमा त्यहीँनिर हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले हाम्रो चाहिँ यो बङ्गाल सर्कलबाट छुटाएर हामीलाई इन्डिपेन्डेन्ट एडमिनिस्ट्रेटिभ सेन्टर दिनुपर्छ हाम्रो टेलिकम सेन्टरको भन्दाखेरि उहाँले त्यहीँनिर मानेर त्यो स्याङ्सन भइसकेको छ, त्यसको काम हुँदैछ। यसलाई चाहिँ विकास भन्छ नि। यस्तो पो हुँदैछ त 17 महिनामा। तपाईँ हामी गफ गर्नु पो नपाएको त भन्नु त अलिकति छ र, काम अलिकति भएको छ। अब यहाँ भनेर पनि सकिँदैन जस्तो छ। अब धेरै लामो बोलिबस्नु भएन, जाडो पनि हुँदैछ, तपाईँहरू टाढो टाढो जानुहुन्छ, त्यसले गर्दा धेरै काम हुँदैछ। सिक्किम गरिब आवास योजना इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा गर्नुहुन्छ भनेदेखि आज गरिबहरूको निम्ति जुन घर बनिनेछ त्यो घर पनि योपालि हेर्नुहोस् त, एकै तालमा एउटा।